सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन्, जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ।
अर्कोतिर नेपाली कङ्ग्रेस फेरि अत्यधिक त्रुटि गरिएछ प्रचण्डलाई छोडेर भनेर पश्चाताप गरेको देखेपछि मेरो लभ यता परिहाल्यो। त्यो लभ परेको चाहिँ प्रधानमन्त्रीको लागि परेको होइन है, नेपाली कङ्ग्रेसको साथीहरू र अरू साथीहरू पनि क्लियर हुनुहोला, एजेन्डाकै लागि हो, शान्तिको लागि, संविधानको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जसमा हामी हिजो संसद विघटन हुँदा लडेका थियौँ त्यही एजेन्डामा फर्केको मात्रै हो। त्यसकारण अहिले यहाँ माधवजीले एउटा कुरा राख्नुभयो, मलाई लाग्छ ठिकै राख्नुभयो। अस्तिको त टिक्दैन भन्ने देखिन्थ्यो एजेन्डाकै कारणले, यो चाहिँ टिक्ने प्रचुर सम्भावना छ, किनकि एजेन्डामा समानता छ।
उप प्रधानमन्त्री किन चाहियो? इन्डियामा त एउटा पनि उप प्रधानमन्त्री छैन, के त्यहाँ स्टेबिलिटी छैन? त्यो के हो भने उप प्रधानमन्त्रीको झुन्ड बनाउन खोज्ने दलहरूले के सबैलाई उप प्रधानमन्त्री चाहियो कि उप प्रधानमन्त्री मन्त्री बनेर के स्थिरता हुँदैन? यदि मन्त्री नै शब्द समस्या छ भने सबैलाई 25 जनालाई उप प्रधानमन्त्री राखो, प्रधानमन्त्री सहित 24 जना मन्त्री बनाउने संविधानमा व्यवस्था छ, सबैलाई उप प्रधानमन्त्री बनाइदियो।
यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाईहरूले उताको बाउलाई गाली गर्ने, बाबा पक्षीहरूले दाईलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि पनि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकेको ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न, सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ।
राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ, हामी ठिकै छौँ, होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको मैले प्रधानमन्त्रीको लागि होइन। यतापट्टि पनि प्रधानमन्त्री मैले अहिले त भन्न त विभिन्न तर्क भनिएको छ, त्यो कुरा अहिले खोल्न आवश्यक पनि छैन। प्रधानमन्त्री होइन, संविधान, लोकतन्त्र, गणतन्त्र, शान्तिलाई टुङ्गोमा पुर्याउने र जनभावना अनुसार राम्रो काम गरेर जाने अवसरको खोजी गर्दा हामी त्यहाँ सम्भव भएन, नमिलेको एजेन्डै हो।
मान्य सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रदेशबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो।
इतिहासको व्याख्यामा एकरूपता होस् कि नहोस् त्यस कुराको कुनै अर्थ छैन। भविष्य, अब गर्ने काम र भविष्यप्रतिको उहाँको व्याख्या, उहाँको दृष्टिकोण, उहाँले सरकारले गर्ने कामहरूको सन्दर्भमा जुन प्रतिबद्धता अगाडि सार्नुभएको छ, नीतिहरू अगाडि सार्नुभएको छ, प्रोग्रामेटिक कन्सेप्ट अगाडि सार्नुभएको छ, त्यो स्वागतयोग्य छ।
एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ।
हामी जस्ता मान्छेले नि के भावमा किन्छ अगाडि उभिएको गाहकीले भनेर सोध्नुपर्ने हुन्छ सांसदले समेत। भनेपछि सर्वसाधारणको अवस्था के छ त्यतातिर चाहिँ नि हामीले चाहिँ छलफल गर्नुपर्ने हो नि। लोकतन्त्र गणतन्त्र यस्तो धरापमा परिरहेको बेलामा हामीले जसरी यसरी चाहिँ यसलाई विशुद्ध सत्ता र शक्तिको लागि एकले अर्कालाई खसाल्ने, उडाउने, बदनाम गर्ने र आफू सधैँ हुने हामीले जो प्रयत्न गरिरहेका छौँ, यसले वास्तवमा हामीले राम्रो सन्देश चाहिँ नेपाली जनतालाई दिएकै छैनौँ र लोकतन्त्र गणतन्त्र तपाईँ चाहिँ सङ्कटमा छ भनेर त मैले पहिले पनि भनिरहेको छु।
अनुभव, इतिहासको अनुभव र वर्तमानको आवश्यकतालाई संयोजन गरेर अगाडि जाने हाम्रो निम्ति एउटा अवसर पनि छ यो सदनको अगाडि, र त्यो संयोजन गर्ने चुनौती पनि छ। पुराना अनुभव र पुराना पार्टी र नेताहरूको सोच्ने तरिका र काम गर्ने तरिका र नयाँहरूको सोच्ने तरिका र काम गर्ने तरिकामा तालमेल गर्न सकिएन भने त्यसलाई फेरि हामीले राम्रोसँग संयोजन गर्न नसकिने अवस्था बन्न पनि सक्छ।
हामी सबैको ध्यान त्यसमा जान जरुरी छ। हिजो भएका वाद विवाद र घटनाक्रम, चाहे त्यो संसद विघटनको कुरा होस्, चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस्, चाहे केपीजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस्, त्यसलाई चाहिँ 2-3 वर्ष थाती राख्ने र त्यो कुरातिर जाँदै नजाने, अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो। र म त्यही विश्वासमा थिएँ। म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो, हुँदो खाँदाको 2/3 गुम्यो, सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै,
नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। मन्त्रीपरिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु।
यी ठुला बडालाई चाहिँ कानुनी नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने, यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै, अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन।
एक सालपछि फेरि सत्ता भत्काउने खेलको षड्यन्त्रको तानाबुना मैले कहीँ न कहीँबाट स्मेल पाइरहेको छु। त्यति भन्दै यो धेरै प्रधानमन्त्री फेरेर धेरैले भाग भन्दा यो कुनै निष्ठाको कुरा हो कि 2 + 1 + 2 जुन मिडियामा आएछ।
बाध्यता आइलाग्यो। धेरै ठुलो छलफल गरियो, संविधानको रक्षा गर्ने शक्ति को हुन सक्छ गणतन्त्रको र यो सबै परिवर्तनको भनेर हेर्दै जाँदा जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू, मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र, यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको हो।
त्यो अवस्था टिक्न सकेन। त्यो किन टिक्न सकेन भन्ने कुराको अहिले पनि सही विश्लेषण गर्न सकिएको छैन। त्यसको सही विश्लेषण गर्न सक्ने हो भने, आफूमा भएका कमी कमजोरीलाई स्वीकार गर्ने हो भने बल्ल आगामी दिनहरूमा सही कदम चाल्न सकिने अवस्था बन्थ्यो, सही सोचहरू लिएर अगाडि बढ्न सकिन्थ्यो।
प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन, त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। 2 वर्षपछि त भोट हाल्छु भनेकै थियो, 2 वर्ष अगाडि नजिताएको न कुरो हो यो, होइन? 2 वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने?
संविधान सभाबाट संविधान बनिसकेपछिको पहिलो निर्वाचनमा म नै त्यसको प्रस्तावक थिएँ। म आज नयाँ आउनुभएका मान्य सदस्यहरूलाई पनि ध्यान जाओस् भनेर पनि म यो भन्न चाहन्छु, म नै त्यसको प्रस्तावक थिएँ। त्यति बेलाको स्थितिमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रको बीचमा समझदारी बनाएर चुनावमा गयो भने र ती दुईटा पार्टीहरूको बीचमा एकता गर्ने उद्देश्यसहित जनतामा गयो भने त्यसले देशमा एउटा नयाँ वातावरण बन्छ भनेर प्रस्ताव राख्ने पहिलो व्यक्ति म नै थिएँ।
हामीले 10 खरब भन्दा बढी ऋण अर्थमन्त्रीजी पहिलाको हाँस्दै हुनुहुन्छ, किनकि उहाँहरू त त्यसैमा रमाइराख्नु भएको छ, किनकि प्रोडक्सन बेस हुनु हुँदैन। यहाँ रेमिटान्स बेस इकोनोमी आफ्नो खर्च धान्न छ। यहाँ त कस्तो गाउँमा हामी सुन्थ्यौँ बच्चामा कि ऋण लिएर घिउ खाने, हामी के हुन्छ ऋण लिएर ऋणको माथि बाहिर तिरिराखेका छौँ इन्स्टलमेन्ट।
बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को पान्छ भने क्याम्पसको विद्यार्थी आन्छ, को कति पढेको दुईटा विषयमा डिग्री गरेको, त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि बन्नु भएको छ, रेलिङ तोड्दै पनि बन्नु भएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाइ भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो शिक्षित भइएन।
सबै दलहरू, सबै दलसँग आबद्ध सम्बद्ध माननीय ज्यूहरू र स्वतन्त्र ज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ।
यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु।
अब यसबारेमा फेरि अर्को कुरा के उठेको छ भने फेरि वैशाखको अर्को हप्तामा अर्को फेरि विश्वासको मत लिने अवस्था त आउँदैन, यो आशंका गर्नु अस्वाभाविक ठान्दिनँ म। तर त्यो अवस्था आउँदैन भन्ने कुराको मलाई विश्वास छ। अब यो गठबन्धन आउने 5 वर्षसम्म
संसद प्रतिपक्षको हो। प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनतालाई जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ। म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन, सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यसअगाडि यो मुलुकमा भएका तमाम व्यथितिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन्। आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? मलाई विश्वास छ, लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको बाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौँ। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ। अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। त्यसैगरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ। यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो, हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो, हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो। तर हामी आफ्नै समस्याहरूमा, आफ्नै पीर मर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष, विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी, कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्, त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै राख्नेछौँ।
प्रतिपक्षी दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ। नयाँ भाष्य, यसमा देशमा पनि छलफल होला, विदेशमा पनि छलफल होला, इतिहासमा पनि छलफल होला। यो भाष्यको सम्बन्धमा इन्टरप्रिटेसन, नयाँ इन्टरप्रिटेसन छ। जे होस्, अहिले मैले उहाँको एक शब्द खण्डनै गर्नु भएन, सरकारलाई समर्थन गरिराख्नु भएको छ, कतै खण्डन गर्न मिल्छ? अहिले त कुरै गर्ने कुरा भएन मैले केही। तर एउटा कुरा भन्छु म, 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन। डेमोक्रेसी के हो, मल्टिपार्टी सिस्टम के हो, सत्ता पक्ष भनेको के हो, प्रतिपक्ष भनेको के हो, त्यसको एउटा विश्वव्यापी परिभाषा, विश्वव्यापी मान्यता, विश्वव्यापी अभ्यास छ। त्यसमा म अहिले बहस गर्न चाहन्न। शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि। म पनि विश्वासको मत दिनुहोस् भनेर मागौँला भन्दै थिएँ। मैले हिजै बोल्दाखेरि पनि भनेको थिएँ, ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ, कार्पेट पनि बर्बाद चिया पनि बर्बाद भनेको थिएँ मैले। नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो, कपमै चिया हालिदिनु भयो। Thank you very much. वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि। प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन। त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। 2 वर्षपछि त भोट हाल्छु भनेकै थियो, 2 वर्ष अगाडि नदिँदाको न कुरो हो यो, होइन? 2 वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने, मामुली कुरा हो नि त्यो। 2 वर्षपछि त हाल्छु भनेकै थियो। यसमा बहस नगरौँ, ठिक छ, यो एकदम राम्रो निर्णय हो। म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्रै गर्दैन कि धन्यवाद भने नि मैले अघि नै धन्यवाद भन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रतिबद्धताको सन्दर्भमा या आफूले विश्वासको मत मागिरहँदा विश्वासको मत किन दिनुहोस् भनेर जुन कुराहरू प्रस्तुत गर्नुभयो, त्यसमा इतिहासको व्याख्यामा एकरूपता होस् कि नहोस् त्यस कुराको कुनै अर्थ छैन। भविष्य, अब गर्ने काम र भविष्यप्रतिको उहाँको व्याख्या, उहाँको दृष्टिकोण, उहाँले सरकारले गर्ने कामहरूको सन्दर्भमा जुन प्रतिबद्धता अगाडि सार्नुभएको छ, नीतिहरू अगाडि सार्नुभएको छ, प्रोग्रामेटिक कन्सेप्ट अगाडि सार्नुभएको छ, त्यो स्वागतयोग्य छ। वास्तवमा स्वागतयोग्य छ त्यो। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको सन्दर्भमा उहाँले जुन अगाडि सार्नुभएको छ कुराहरू, त्यसले हाम्रो अब सरकारले गर्नुपर्ने काम त्यसको सम्बन्धमा स्पष्ट प्रतिबद्धता अगाडि सार्नुभएको छ। मैले विश्वास लिएको छु, प्रतिबद्धता जति कडा हुन्छ हामी त्यत्तिकै चुनौतीभित्र पनि पसिराखेका हुन्छौँ। त्यो त चुनौती हो नि एउटा। प्रतिबद्धता भएपछि हामीले त्यो पुरा गर्नु पर्यो। त्यो पुरा गर्न सजिलो छैन। झन्डै 50 लाख जनता निरपेक्ष गरिबीका रेखा मुनि छन्, त्यसको उद्धार गर्छौँ, सजिलै त उद्धार हुनेवाला छैन। त्यसकारण चुनौती छ यहाँ। यत्रो ठुलो सङ्ख्यामा, लाखौँ मात्रै होइन, लाखको कुरा होइन, मिलियन्सको कुरा, युवाहरू विदेशमा छन्, तिनलाई देशभित्रै राख्ने कुरा, यहाँ जब अपर्च्युनिटी क्रिएट गर्ने कुरा, यो अवसरहरू र आकर्षक अवसरहरू, अवसर मात्रै पाएर अन्यत्र आकर्षक भयो भने त बढी आकर्षक जहाँ छ त्यहीँ जान्छ नि। त्यसकारण हामीले आकर्षक रोजगारीका आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। शान्ति प्रक्रियाका बाँकी कामदेखि लिएर कृषिको, भूमि सुधारको, सुकुम्बासीका समस्या, भूमिहीनका समस्या, अरूका समस्या, उद्योगहरू बन्द छन्, ती कतिपय रुग्ण भएका छन्, कति बन्द भएका छन्, कति रुग्ण हुँदै जाने अवस्थामा छन्। तिनलाई कसरी बिउताउने, कसरी बौराउने, कसरी बिउजाउने र कसरी अगाडि बढाउने चुनौतीहरू छन्। देशलाई औद्योगिकरण र आधुनिकीकरणको दिशामा लानु छ, चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे अरू क्षेत्रहरू हुन्, देशलाई औद्योगिकरण आधुनिकीकरणतर्फ लानु छ। देशमा विकासका निम्ति विज्ञान र प्रविधिको अधिकतम र उच्चतम प्रयोग गर्नुपर्नेछ, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग, त्यस प्रविधिको प्रयोग हामीले गर्नुपर्नेछ विकासका लागि। सुशासन, कतिवटा प्रश्न आफूले सचिवहरूसँग उठाएको कुरा प्रधानमन्त्रीले अघि सन्दर्भ उठाउनुभयो। मैले यी यी प्रश्नहरू सोधेको छु र यसमा नीतिगत अप्ठ्यारा म खोल्छु, तर व्यावहारिक समाधान त तपाईँहरूले दिनुपर्छ भनेर र त्यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडेर हेरिने कुरा चुनौतीपूर्ण छ। यी कुराहरू जस्ता थुप्रै महत्त्वपूर्ण कुराहरू प्रधानमन्त्रीज्यूको अहिले विश्वासको मत दिनुहोस् भन्ने आग्रह सम्बन्धी जुन वक्तव्य छ, यसले ठुला स्पष्ट प्रतिबद्धताहरू जनाएको छ र म विश्वास गर्छु।
सम्माननीय सभामुख महोदय, आज हामी यो गरिमामय सदनमा प्रधानमन्त्रीको विश्वासको मतको सन्दर्भमा सहभागी भएर सबै दलहरूले आफ्नो तर्फबाट गम्भीर ढङ्गले नै आफ्ना विचारहरू राख्नु भएको छ र विभिन्न खालका टिप्पणीहरू, आलोचनाहरू, समर्थनहरू सबै देखिएका छन्। सबभन्दा पहिला त म यो लोकतन्त्रको हामीले निर्माण गरेको मन्दिर भनौँ या केन्द्रीय संस्था भनौँ, सार्वभौम संस्थामा गम्भीर ढङ्गले विचार विमर्श गर्ने, आलोचना प्रति आलोचना गर्ने, समर्थन विरोध गर्ने सबै मान्य सदस्यहरू जो सहभागी हुनुभयो, म हार्दिक धन्यवाद भन्न चाहन्छु। जे जस्तो भए पनि हामीले सदनमा बसेर यो सार्वभौम संस्था मार्फत नै समस्याको निकास खोज्ने, समाधान खोज्ने गम्भीर प्रयास गरेका छौँ। यो आफैमा लोकतन्त्रको अभ्यासको एउटा राम्रो उदाहरण हो भन्ने मलाई लाग्छ। समस्याको सदनभित्रै बसेर लोकतान्त्रिक प्रक्रियाद्वारा र आफ्नो विचार र मान्यता अनुसार गम्भीरतापूर्वक बहस गर्नु लोकतन्त्र बिस्तारै परिपक्व हुँदैछ, मेच्योर्ड हुँदैछ भन्ने कुराको प्रमाण पनि हो। हामी विभिन्न राजनीतिक दल छौँ, त्यसकारण हाम्रो विचारमा, राजनीतिक मान्यतामा, एजेन्डामा मतभेदहरू हुनु स्वाभाविक छ। लोकतन्त्र भन्दाखेरि बहुदलीय लोकतन्त्र भन्दा चाहिँ त्यसमा प्रष्टसँग विभिन्न विचार, राजनीतिक प्रवृत्ति, राजनीतिक एजेन्डाहरूको बीचमा विवाद, विमर्श, छलफल हुन्छ र एउटा विधि सङ्गत तरिकाले एउटा प्रक्रिया मार्फत त्यसलाई टुङ्गोमा पुर्याइन्छ। त्यही प्रक्रिया हो यो लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया। त्यसकारण आज हामीले यद्यपि हामी सबैलाई केही न केही सहज महसुस नभएको छ, 2 महिना अगाडि यसरी नै विश्वासको मतको छलफल गऱ्यौँ, फेरि 2 महिनापछि, फेरि अर्को 2 महिनापछि के हुने हो भन्ने प्रश्न पनि यहाँ उठेको छ। यो यहाँ प्रश्न उठ्नु, आशंकाहरू हुनु चिन्ताको विषय मलाई लाग्दैन। उठ्नु पनि पर्छ र त्यसको समाधान खोज्नु पनि पर्छ। त्यो पनि राजनीतिक दलहरूको बीचमा विवाद बहसकै बीचबाट र संसदभित्र हुने विचार विमर्शकै बीचबाट विधिसङ्गत तरिकाले हामीले समाधान खोज्नुपर्छ र त्यही समाधान खोज्ने प्रक्रियाको एउटा हिस्सा संविधानमा हामीले जे जस्तो व्यवस्था गऱ्यौँ 2072मा, संविधानको व्यवस्था अनुसार नै हामी अगाडि बढेका छौँ। सरकार गठबन्धन बनेका छन्, गठबन्धन भत्किएका छन्, फेरि अर्को बनेको छ र अगाडि हामी जाँदैछौँ। एउटा विधि पक्रेर, एउटा प्रक्रिया पक्रेर हामी अगाडि बढेका छौँ। हामी अराजक ढङ्गले अगाडि बढेको भन्न मिल्दैन। हामी एउटा प्रक्रिया र विधि अन्तर्गत नै, संविधान र नियम अन्तर्गत नै हामी अगाडि बढेका छौँ। सबभन्दा पहिला त्यसकारण म यसमा सक्रिय सहभागी हुने र आफ्नो तर्फबाट गम्भीर ढङ्गले विचार राख्ने सबै मान्य सदस्यहरू, राजनीतिक दलका नेताहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन। यहाँ हामी हिजो बडो जटिल र अप्ठ्यारो परिस्थितिबाट यो देशमा वर्षौंदेखि राज्यद्वारा उत्पीडित, उपेक्षित, अपमानित या शोषित वर्ग तह तब्कालाई अधिकार दिलाउने भनेर हामी लामो सङ्घर्ष गरेका पार्टीहरू धेरैजसो यहाँ छौँ र धेरै बलिदान र त्याग तपस्या गरेका पार्टी नेताहरू हामी यहाँ छौँ। र साथसाथै अहिले बदलिएको नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भन्ने नयाँ उत्साहको साथ आएका हामी नयाँ दल र नयाँ नेताहरू पनि यहाँ छौँ। र यो अनुभव, इतिहासको अनुभव र वर्तमानको आवश्यकतालाई संयोजन गरेर अगाडि जाने हाम्रो निम्ति एउटा अवसर पनि छ यो सदनको अगाडि, र त्यो संयोजन गर्ने चुनौती पनि छ। पुराना अनुभव र पुराना पार्टी र नेताहरूको सोच्ने तरिका र काम गर्ने तरिका र नयाँहरूको सोच्ने तरिका र काम गर्ने तरिकामा तालमेल गर्न सकिएन भने त्यसलाई फेरि हामीले राम्रोसँग संयोजन गर्न नसकिने अवस्था बन्न पनि सक्छ। हामी सबैको ध्यान त्यसमा जान जरुरी छ। म अहिले के कुरामा अलि विशेष रूपले जोड दिएर राख्न चाहेको छु यति बेला भने हामी युद्धबाट शान्तिमा आयौँ, युद्धको स्थितिबाट शान्तिको स्थितिमा, एउटा राजनीतिक प्रणालीको ठाउँमा अर्को राजनीतिक प्रणालीमा आयौँ, एक खालको प्रतिनिधित्व प्रणालीको ठाउँमा अर्को खालको प्रतिनिधित्व प्रणालीमा हामी आयौँ। हामी सबैलाई थाहा छ, हामी राजतन्त्रबाट गणतन्त्रमा, एकात्मकताबाट सङ्घात्मकतामा अनि समावेशी समानुपातिक लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्ने संविधान निर्माण गर्दै अगाडि आयौँ। र हाम्रो त्यस बेलादेखि यो सदनमा जे जस्ता प्रतिनिधिहरू हामीले देखेका छौँ त्यो विगतको भन्दा बिल्कुल भिन्न प्रतिनिधित्व छ र हामीले यहाँ बसेर विरोध आलोचना गर्ने या समर्थन गर्ने कुनै खास विषयमा जे गरेका छौँ त्यही परिवर्तनको प्रतिफल नै गरेका छौँ। यहाँ बसेर हामीले ऐतिहासिक शान्ति सम्झौताको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको या संविधानको पनि हामीले टीका टिप्पणी आलोचना गर्ने स्वतन्त्रता प्राप्त गरेका छौँ भने त्यही परिवर्तनका कारण नै प्राप्त गरेका छौँ। यसलाई हामी सबैले हेक्का राख्न जरुरी छ। त्यसैको जगमा उभिएर हामी लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्दैछौँ। हामीले त्यसो किन गर्यौँ? हामी शान्ति सम्झौतामा किन प्रवेश गर्यौँ? हामी सबै राजनीतिक दलहरू, त्यति बेलाका सबै प्रमुख दलहरू हाम्रो राष्ट्रिय सहमति भएर नै शान्ति सम्झौतामा हस्ताक्षर गरिएको हो। त्यो एउटा दल विशेषले या एउटा नेता विशेषको मात्रै कुरा होइन, सिँगै राष्ट्र त्यसमा संलग्न भएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रामा आइपुगेका हौँ र अहिले जे गरेका छौँ त्यसैभित्र बसेरै गरेका छौँ। र त्यति बेला हामी किन युद्धरत पक्षहरू शान्तिमा सहमत भयौँ, हात मिलायौँ, सँगै बसेर सम्झौता गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ, किन? राष्ट्रको बृहत्तर हित, शान्तिको हित, जनताको हक अधिकार प्राप्तिको निम्ति भनेर हामीले सहमति गरेको हो। एउटा निश्चित विचार, एउटा निश्चित मान्यतामा टेकेर नै शान्ति सम्झौता गरिएको हो। म त्यतापट्टि अहिले धेरै जान खोजेको होइन। र संविधान घोषणा भइसकेपछि पहिलो निर्वाचनतिर हामी जाँदै थियौँ नयाँ संविधान अनुसार, र त्यति बेला हामीलाई लाग्यो, मैले आज यो कुरा भन्नै पर्ने मैले महसुस गरेँ, हामीलाई लाग्यो अब राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको एउटा नयाँ यात्रातिर देशलाई लैजान विचार मिल्न सक्ने दलहरू एकताबद्ध भएर जान सकियो भने त्यसले देशमा राजनीतिक स्थायित्व पनि कायम हुनेछ र एउटा निश्चित विचार श्रृङ्खला अन्तर्गत विकास निर्माण र समृद्धिले गति लिनेछ र नेपाली जनताको जो अपेक्षा छ धेरै वर्षदेखि सङ्घर्ष र बलिदानको बीचबाट समृद्धिको, विकासको, समानताको, स्वतन्त्रताको, मुक्तिको जो आकाङ्क्षा राखेको जनतालाई हामीले केही न केही डेलिभरी दिन सकिन्छ भनेर हामी गयौँ। पहिलो संविधान सभाबाट संविधान बनिसकेपछिको पहिलो निर्वाचनमा म नै त्यसको प्रस्तावक थिएँ। म आज नयाँ आउनुभएका मान्य सदस्यहरूलाई पनि ध्यान जाओस् भनेर पनि म यो भन्न चाहन्छु, म नै त्यसको प्रस्तावक थिएँ। त्यति बेलाको स्थितिमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रको बीचमा समझदारी बनाएर चुनावमा गयो भने र ती दुईटा पार्टीहरूको बीचमा एकता गर्ने उद्देश्यसहित जनतामा गयो भने त्यसले देशमा एउटा नयाँ वातावरण बन्छ भनेर प्रस्ताव राख्ने पहिलो व्यक्ति म नै थिएँ। जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्ने यही हलमा दिवंगत गिरिजाप्रसाद कोइराला सात राजनीतिक दलको तर्फबाट र मैले तत्कालीन नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गर्दै थिएँ। त्यसरी नै संविधान घोषणा भइसकेपछि देशमा स्थिरता र विकासको निम्ति यो सायद विचारको हिसाबले पनि राजनीतिक मूल्य मान्यताको हिसाबले पनि सबभन्दा उपयुक्त बाटो हो भनेर हामी त्यता गयौँ। म सभामुख महोदय, यो सम्मानित सदनमा एकचोटि गम्भीरतापूर्वक स्मरण गर्न सबैसँग अनुरोध गर्न चाहन्छु र त्यही स्पिरिटमा देशमा अब संविधान बनिसकेपछि स्थिरता र विकास जनताको चाहना हो, त्यसलाई सम्बोधन गर्नको निम्ति विचार र राजनीति मिल्नेहरूको बीचमा एकता नै सायद राम्रो हुन्छ भन्ठानेर नै मैले त्यो प्रस्ताव राखेको थिएँ। तर त्यो प्रस्ताव जनताबाट त अनुमोदित भयो, पार्टी र कार्यकर्ताहरूबाट पनि अनुमोदित भयो, तर हामी नेताहरूले त्यो अनुमोदनलाई सम्मान गर्न सकेनौँ। म अहिले आरोपै लगाएर हिँड्न पनि खोजिराखेको छैन। म अहिले प्रधानमन्त्रीको हैसियतले पनि स्पष्टीकरण दिन उभिएको छु, तर म स्मरण चाहिँ गराउन आवश्यक छ भन्ने मैले ठानेको छु। हामीले 3 वर्ष पनि त्यसलाई टिकाउन सकेनौँ। जनताले अनुमोदन गर्यो, पार्टीका तमाम कार्यकर्ताले अनुमोदित गरे, ठुलो आशा उत्साहको लहर सञ्चारित भयो देशभरि, तर हामीले 3 वर्ष टिकाउन सकेनौँ। जनताले टिकाउन नसकेको होइन, कार्यकर्ताले टिकाउन नसकेको होइन, हामी नेताहरूले नै त्यसलाई जनताको त्यो भावना र चाहनालाई सम्मान गर्न सकेनौँ। र झन्डै दुई तिहाईको बहुमत थियो हामीसँग, तात्कालीन नेकपासँग। हाम्रै प्रधानमन्त्री, हाम्रै सबै पदहरू थियो, हामीले त्यसलाई टिकाउन सकेनौँ। किन? यसको समीक्षा कहिले र कसरी गर्ने, यसको समीक्षा हामीले गरेका छौँ कि छैनौँ? हामीले किन हाम्रो आफ्नै दुई तिहाई बहुमत भएको संसदलाई विघटन गर्नुपर्ने र फेरि फेरि विघटन गर्नुपर्ने, पटक पटक विघटन गर्नुपर्ने ठाउँमा हाम्रै नेतृत्व कसरी पुग्यो?
आज त प्रधानमन्त्रीज्यूको वक्तव्य विपक्षी दलका नेताको भन्दा धेरै बढी क्रिटिकल एप्रोचका साथ छ, धेरै बढी आफैप्रति पनि। भनेपछि यो क्रिटिकल एप्रोच यसले इन्डिकेट गरेको छ कि ती कुराहरू रिपिट नगर्ने र अब इतिहास दोहोऱ्याउने कुरा होइन, अगाडि बढ्ने कुरा हो। अब ती हिजोका कमी कमजोरीहरू, अहिले समाजमा रहेका विद्यमान कमी कमजोरीहरू, तिनलाई हटाएर अगाडि बढ्ने। यस सम्बन्धमा जुन कमिटमेन्ट प्रधानमन्त्रीजीले गर्नुभएको छ त्यो अत्यन्तै आशलाग्दो खालको छ। यसमा कसैले पनि असहमति जनाइरहनु पर्ने आवश्यकता छैन। त्यसकारण म आफू त माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रस्तावमा समर्थन गर्छु नै, मेरो दलको तर्फबाट समर्थन गर्छु नै, अरू दलहरूलाई पनि, स्वतन्त्र माननीय सांसदज्यूहरूलाई पनि, सबैलाई पनि आग्रह गर्छु। त्यसमध्ये प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट पानी, त्यस पानीबाट, त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। त्यसर्थ तर मैले विश्वास गरेको छु नेपाली काङ्ग्रेसले पनि त आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ 19 पुर्याएको सम्झिएर संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ, झस्याङ्ग हुने नि। सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन। संसदीय प्रणालीमा संसद बेलायतमा पनि भङ्ग हुन्छ, इन्डियामा पनि हुन्छ, जापानमा पनि हुन्छ, इजरायलमा पनि हुन्छ, अन्यत्र पनि हुन्छ। कोही कोही देशमा जस्तो अमेरिकामा यति तारिक यस गते यो महिनाको यो सालको 4ले भाग गर्दाखेरि 20, 24, 28, 32, 4ले भाग गर्दाखेरि जाने वर्षमा नोभेम्बरको यति तारिकमा निर्वाचन, यो नोभेम्बर महिनाको यतिौँ मङ्गलबारमा संयुक्त राष्ट्रसङ्घको बैठक यतिौँ मङ्गलबारमा हुन्छ सुरु भन्ने निर्धारित हुन्छ। अमेरिकी राष्ट्रपतिको निर्वाचन यति तारिक यो बार, यस्ता कुराहरू निर्धारित हुन्छन्, त्यो संविधानमै हुन्छ। अनि संविधानमा कहाँले नेरी लेखेका छ भन्ने हो भने बेलायतमा संविधानमा लेख्दै लेख्दैन त, अभ्यासबाट चल्या हुन्छ। पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट, परम्पराबाट। लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरे त, झन् गुरु मान्दाखेरि हमला। तर मैले अहिले बहस गर्न खोजेको होइन, यो फेरि यो कुनै भ्रम नरहोस्, खालि मैले सम्झाएको मात्रै, मेरो मित्रलाई मैले सम्झाएको मात्रै कि यति साह्रो स्थिरतावादी त्यतापट्टि नजाउँ। मैले अहिले धेरै केही भन्नु छैन। म सबै दलहरू, सबै दलसँग आबद्ध सम्बद्ध माननीय ज्यूहरू र स्वतन्त्र ज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने राष्ट्रिय नै भइसक्यो नि यो त। अब यहाँ त प्रतिपक्ष नै छैन, यो त अलिकति नयाँ परिभाषाका साथ जानु पर्यो। अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि, विरोध गर्छौँ नि, यो त भएन है, होस गर्नु पर्यो है भनेर कङ्ग्रेसको भूमिका पनि त्यति नै रहने भयो। कति रचनात्मक ढङ्गले कङ्ग्रेस आउन चाहेको छ नि यो अहिले हेर्दा है, स्वागत योग्य कुरा। अब अरूले किन नआउने त? त्यसो भएर म अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि माननीय पुष्पकमल दाहाल भर्खर काम थाल्नुभएको छ, चुनावपछिको ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गर्यो त्यस अनुसार सरकार बनेको छ। उहाँले भर्खर काम थाल्नुभएको छ, यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ, अनि समर्थन नगर्नुपर्ने के कारण भयो र? काङ्ग्रेसले त गरिसक्यो, सबैले गरौँ, आग्रह गर्न चाहन्छु। र म मेरो आफ्नो दलको तर्फबाट पनि उहाँको प्रस्ताव सम्माननीय प्रधानमन्त्रीजीले आफूमाथि यस प्रतिनिधि सभाको विश्वास छ भनेर भन्ने मत दिनुहोस् भनेर माग्नुभएको छ। त्यसमा हाम्रो सकारात्मक जवाफ छ। हाम्रो दलले विश्वासको मत दिन्छ, विश्वासको मत मागेको प्रस्तावलाई समर्थन गर्छ।
मेरो मनमा एउटा पोलिटिकल साइन्सको विद्यार्थीको नाताले प्रश्न उब्जिएको छ कि लोकतन्त्र र दलतन्त्र एउटै हो। मैले हिजो रातभरि डिक्सनरीको विभिन्न देशको फिलोसफरहरूको कुरा भने लोकतन्त्र दलतन्त्र मात्र हुन सक्दैन। हामी दलीय भागबण्डालाई नै स्थिरता देख्छौँ भने स्थिरता त यदि कोलिसन पोलिटिक्स छ भने यहीँ बगलमा इन्डियामा वाजपेयीजीको गभर्मेन्ट 17-18 पार्टीको थियो र 5 वर्ष एउटै प्रधानमन्त्री थियो। मनमोहन सिंहको 10 साल गभर्मेन्ट चल्यो, एउटै प्रधानमन्त्री 10 साल चलायो। त्यसलाई स्थिरता भनिन्छ, राजनीतिक स्थिरता। म यहाँ पूर्व वक्ता सपोर्ट गर्ने साथीहरू दलहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो प्रधानमन्त्रीलाई 5 वर्षको म्यान्डेट दिनुभएको छ, यो बाचा यहाँ किन गरिएन यदि स्थिरता खोजियो भने? प्रश्न त्यहाँ छ। अरूलाई स्थिरताको उपदेश सिकाएर आफू अस्थिर बनाउनेलाई यसलाई राजनीतिक भागभण्डा भनिन्छ। देशको समस्या राजनीतिक भागभण्डा हो मेरो बुझाइमा, किनकि दलीयकरण गरिएको चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे निजामतीको होस्, चाहे पुलिसको होस्, चाहे सेनाको होस्। आज दल बिना मान्छे बाँच्न सकिरहेको छैन, बाँच्न अप्ठ्यारो छ। दलको नाम पर जे छुट छ। आजै म 3-4वटा आर्टिकलको प्रति र एडिटोरियलप्रति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजीको सभामुखजी मार्फत ध्यान आकर्षित गर्न चाहन्छु। एउटा कटकमलको आर्टिकल छ कान्तिपुरमा, म्याकियावेलियन पोलिटिक्सको बारेमा छ। प्रधानमन्त्रीसँग आग्रह छ कि थोरै टाइम दिएर पनि पढ्यो हुन्छ। कान्तिपुरको एडिटोरियल छ। हिजो एउटा एकाडेमिसियनको नाताले त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलरको जुन चित्कार थियो, आँखाबाट आँसु झऱ्यो कि हाम्रो देशको अवस्था यही हो। आफ्नो दलको भिसी हुँदाखेरि जे पनि गर्न पाउने, दल सरकार चेन्ज हुने बित्तिकै भिसीले रुनुपर्ने, यही हो व्यवस्था हामी ल्याएको। जुन देशको शिक्षा बर्बाद हुन्छ, भगवान्ले पनि यदि भगवान यदि जसले ईश्वरमा विश्वास गर्छ या मुस्लिम समुदायले खुदामा विश्वास गर्छ या कृष्णले जिससमा, त्यो आएर पनि धरती सुधार्न सक्दैन। हामी दलीयकरणले शिक्षा समाप्त गरिरहेको छौँ। त्यहाँ हाम्रो प्रतिबद्धता छ कि छैन? हामी सबैजना मिलेर शिक्षालाई अगाडि बढाउँछौँ। जबसम्म सामान्य नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच हुन सक्दैन, दुई थान रोड बनाएर दुई थान बिल्डिङ गरेर आफ्नो 2-4 हजार कार्यकर्तालाई कहीँ मुख्यमन्त्री, मन्त्री र सल्लाहकार बनाएर देश उँभो लाग्दैन। प्रधानमन्त्रीजीको जुन विचार थियो, मैले बडा मार्केबल ढङ्गले एक एक वर्ड सुनिरहेको थिएँ। उहाँलाई भनेको प्रशासनिक सुधार गर्छु। म प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु कि तपाईँले राजनीतिक सुधारको आकाङ्क्षा छ कि छैन? राजनीतिक will power हुनु पर्यो। अहिले सुन्दैछु गाई गुई मिडियामा पनि आइरहेछ, जम्मा 8वटा उप प्रधानमन्त्रीको दावेदार छन्। के उप प्रधानमन्त्रीको झुन्ड भएर मात्र स्टेबिलिटी हुने हो? उप प्रधानमन्त्री किन चाहियो? इन्डियामा त एउटा पनि उप प्रधानमन्त्री छैन, के त्यहाँ स्टेबिलिटी छैन? त्यो के हो भने उप प्रधानमन्त्रीको झुन्ड बनाउनु खोज्ने दलहरूले के सबैलाई उप प्रधानमन्त्री चाहियो? कि उप प्रधानमन्त्री मन्त्री बनेर के स्थिरता हुँदैन? यदि मन्त्री नै शब्द समस्या छ भने सबैलाई 25 जनालाई उप प्रधानमन्त्री राखो, प्रधानमन्त्री सहित 24 जना मन्त्री बनाउने संविधानमा व्यवस्था छ, सबैलाई उप प्रधानमन्त्री बनाइदियो। दोस्रो कुरा, केही मन्त्रालयको लागि हानताप हुन्छ, मलाई नै गृह चाहियो, मलाई नै अर्थ चाहियो, मलाई नै मालदार मन्त्रालय चाहियो, कि देश बनाउनुको लागि, कमिसन तन्त्रको लागि। अहिले भर्खर भनौँ कि सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारसँग कसरी लड्ने? भ्रष्टाचार फेरि सिंहदरबार मात्र छैन, गाउँ गाउँ वडा वडामा पुगेको छ। त्यहाँ किन कि आफ्नै दलको कार्यकर्ता त्यसलाई रोक्ने कसरी? मलाई बताइदिउँ प्रधानमन्त्रीजी, कुनै कर्मचारीलाई पनि मलाई ब्रिफ गरिदिनु कुन नियमले हरेक मेयरले 72 लाखको गाडी चलाउने, महिनाको 2 लाख बिल ड्राइभरदेखि तेलदेखि भन्ने, त्यसलाई हामी खर्च कटौती गर्न सक्छौँ। यहाँ त के हो भने समस्या टाउको छ, औषधि पेटको हामी दिन खोजिरहेछौँ। समस्या के हो भने साधारण खर्च यहाँ पहाड माउन्ट एभरेस्टमा पुगिरहेछ र विकास खर्च नेपालको भूभागको सबभन्दा तल समूह ठाउँ छ केचना, झापाको केचना तल पुगेको छ। हाम्रो साउथ एसियाको सबभन्दा बढी जिडिपीको 20% साउथ एसियामा कुनै देश छैन जसले रेभेन्यू कन्ट्रिब्युट गर्छ। हाम्रो 50 खरबको रेभेन्यू छ, जिडिपी छ, त्यहाँ हामीले 10 खरबभन्दा बढी ऋण अर्थमन्त्रीजी पहिलाको हाँस्दै हुनुहुन्छ, किनकि उहाँहरू त त्यसैमा रमाइराख्नु भएको छ, किनकि प्रोडक्सन बेस हुनु हुँदैन। यहाँ रेमिटान्स बेस इकोनोमी, आफ्नो खर्च धान्न छ। यहाँ त कस्तो गाउँमा हामी सुन्थ्यौँ बच्चामा कि ऋण लिएर घिउ खाने। हामी के हुन्छ ऋण लिएर ऋणको माथि तिरिराखेका छौँ इन्स्टलमेन्ट, एउटा ऋणलाई अर्को ऋणबाट हामी छोप्न खोज्दैछौँ। त्यस कारणले हाम्रो समस्या त्यता छ। त्योभन्दा पनि ठुलो समस्या छ राजनीतिक समस्या। विभिन्न शक्ति केन्द्र, विभिन्न राजनीतिक समूह, विभिन्न ग्रुपहरू यो संविधान, यो 62-63 को उपलब्धिलाई समाप्त गर्न खोज्दैछन्, यो देशलाई अर्को युक्रेन बनाउन खोजिँदैछन्। हाम्रो त्यतातिर ध्यान जान्छ कि जाँदैन? हामी नेपालको अस्तित्व राख्ने कि नराख्ने, नेपालको सार्वभौमिकता राख्ने कि जोगाउने कि नजोगाउने, अहम चुनौती त्यहाँ छ। त्यहाँ दलको नेताहरू, दलहरू गोटी बन्दैछन्। समस्या त्यहाँ छ कि नेपालको जुन संविधान, जुन 72को संविधान छ, त्यसको रक्षा हामी गर्न सक्छौँ कि सक्दैन। प्रधानमन्त्रीजीलाई मलाई विश्वास छ कि अरू केस नहोस्, शिक्षा सुधारिदिउँ र यो संविधानको रक्षा गरिदिउँ। यसको निमित्त प्रधानमन्त्रीजीलाई मेरो समर्थन रहनेछ। साथसाथ उहाँलाई जति 10 दल सहयोग गर्नेछ उहाँसँग फेरि अहिले यहाँ नभए पनि पत्रकारलाई पनि वाचा गरिदिउँ, 5 वर्षको प्रधानमन्त्री पुष्पकमल दाहालजी नै हुनुहुन्छ। हामीले रियलमा स्टेबिलिटी चाहेको, न त स्टेबिलिटीको नाउँमा फेरि 6 महिनाहरूको सल्लाह। मैले यही रोस्टमबाट बोलेको थिएँ, प्रधानमन्त्री त्यो दिन मुसमुसा थिएँ कि न गठबन्धनको स्वास्थ्य ठिक छ, न देशको स्वास्थ्य ठिक छ, न अर्थतन्त्रको स्वास्थ्य ठिक छ। अहिले पनि गठबन्धनको नाउँमा 6 महिना एक सालपछि फेरि सत्ता भत्काउने खेलको षड्यन्त्रको तानाबुना मैले कहीँ न कहीँबाट स्मेल पाइरहेको छु। त्यति भन्दै यो धेरै प्रधानमन्त्री फेरेर धेरैले भाग भन्दा यो कुनै निष्ठाको कुरा हो कि 2 + 1 + 2 जुन मिडियामा आएछ, यो कुन गणित हो? यदि स्थिरता चाहियो भने एकजना प्रधानमन्त्री ठिक छ मन्त्री राखौँ, आफ्नो पोलिसी इम्प्लिमेन्ट गरौँ। पोलिसी इम्प्लिमेन्ट गर्नलाई त सबै पार्टीको त्यहाँ मन्त्री हुन्छ, तर के भने व्यक्तिको व्यवस्थापन, दलको व्यवस्थापन नै यदि देशको लोकतन्त्रको स्थिरता हो भने, स्टेबिलिटी हो भने, देशको अर्थतन्त्रको स्थिरता हो भने यो दिवा स्वप्न हो। यसले देशलाई दुर्घटना गराउँछ गराउँछ, यो दुर्घटनाबाट कसैले रोक्न सक्दैन। म यो लोकतन्त्रको मन्दिरमा भन्छु, यो आएको गणतन्त्र, धर्मनिरपेक्षता या अन्य जुन संविधानको समावेशिता, यिनीहरूमाथि कतैबाट प्रहार नहोस्। हामी कसैको गोटी नबनौँ आफ्नो स्वार्थको लागि। न त आज 30 वर्षमा कहिले पनि चुनाव शिक्षाको मुद्दामा भएछ छैन। जो काङ्ग्रेस नबन्न सक्ने कम्युनिस्ट बन्छ, कम्युनिस्ट बन्न सक्ने काङ्ग्रेस बन्छ, जो पहाडको पार्टीमा जान्छ मधेसको पार्टीमा जान्छ। तर जनताको स्थिति त त्यसै कि त्यसै, उसको छोराछोरी त खाडीमै पुगिरहेछ नि, उसको छोराछोरी स्कुल 1 मिनट थपिदिउँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले मैले भन्न खोजेको कि स्वास्थ्य के कारणले 30 वर्षमा सबैले भनेको म राम्रो काम गरेँ, मैले पूर्व प्रधानमन्त्रीहरूको पनि भाषण सुनिराखेँ, यस्तो गरेँ उस्तो गरेँ, यस्तो यस्तो गरेँ भने त शिक्षाको स्तर किन घट्यो? किन आज सर्लाहीको अवस्था, रौतहटको अवस्था, महोत्तरीको अवस्था रोल्पा डोल्पा रुकुमभन्दा खराब छ? ह्युमन इन्डेक्स इन्डिकेटर हेरौँ। त्यस कारणले जसले ह्युमन इन्डिकेटर त्यहाँ क्रोनिक पोभर्टी छ। शिक्षाको सार्वजनिक शिक्षामा त दलीय भागभन्दा छ, एउटा शिक्षक सङ्घको मान्छे झोले हुन्छ, अर्को एमालेको झोले हुन्छ, अर्को माओवादीको झोले हुन्छ, अरूले भन्छ क्वालिटी शिक्षा पढाएन। त्यस कारणले जबसम्म दलीय भागभन्डामा नियुक्ति हुन्छ, चाहे एम्बेसडरको नियुक्ति होस्, चाहे डिएमको नियुक्ति होस्, चाहे न्यायाधीशको नियुक्ति होस्, चाहे भिसीको नियुक्ति होस्, तबसम्म देशलाई कसैले सुधार्न सक्दैन। यो भयो भने यहाँ जनता ललमलाउने र हामी लुटी खाने, यो दलको नाउँमा लुटी खाने देश हामी बनाएको छौँ। यस्ता लुटतन्त्रको लागि तपाईँहरूलाई नै मुबारक हो। हामी यसमा सहभागी हुन चाहँदैन यस्ता लुटतन्त्रमा। वास्तवमा लुटतन्त्र जनताको नजरमा छ। जनताको फ्रस्ट्रेसनले कहीँ भने जसरी नेपालमा ठुला ठुला क्रान्ति भयो, क्रान्ति कस्तो चाहिँ कुल्हारी जस्तै, जस्तो सुकै वृक्षलाई काट्न सक्छ तर अर्को वृक्ष रोप्न सक्दैन कुल्हारीले। त्यस्तै हाम्रो दलहरू कस्तो भयो, राजालाई ढाल्यौँ, पञ्चायतलाई ढाल्यौँ।
म मान्य सदस्यहरूलाई र यो सम्मानित सदन मार्फत आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, के कारणले अनि त्यसको समीक्षा गर्नु पर्दैन? एकले अर्कालाई दोषारोपण गरेर तर्क कुतर्क गरेर त इतिहास त अगाडि बढ्दैन। हामीसँग भएको केन्द्रीय सरकार किन गयो? हामीसँग भएका सातवटै झन्डै प्रदेश सरकारहरू किन गुमे र अर्को गठबन्धन बन्नुपर्ने अवस्था किन आयो? यसको समीक्षा नगरिकन हामीले एकअर्कालाई दोषारोपण गरेर आफू चाहिँ पानीमाथिको ओभानो बन्न खोजियो भने हाम्रो चाहिँ अझ अधोगतिलाई कसैले पनि रोक्न सक्छ भन्ने मलाई लाग्दैन। हाम्रो अझै तल जानु बाहेक कुनै उपाय छैन। मैले यहाँ के कुरामा चाहिँ बढी केन्द्रित गर्न चाहेको छु भने हाम्रो हिजो संविधान बनाउने बेलामा या शान्ति सम्झौता गर्ने बेलामा एउटा निश्चित सिद्धान्त र विचारमा टेकेर गरेका हौँ हामीले, त्यत्तिकै अराजक ढङ्गले गरेको होइन। र हामीले एकता गर्दा या सहकार्य गर्दा पनि निश्चित मान्यतामा गरेको। अब यो संविधान अनुसार देशमा विकासको एउटा नयाँ लहर ल्याउने जनताको आवश्यकता र आकांक्षालाई सम्बोधन गर्ने उद्देश्यमा टेकेर गरेको हो। जब आफ्नै पार्टी र आफ्नै नेतृत्वको सरकारले संविधानको मर्म र भावना विपरीत, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत संविधानमाथि नै घात हुने गरी अगाडि बढ्यो, त्यसपछि त्यहाँ स्वतः र स्वाभाविक रूपले विग्रह हुनु थियो, भयो। हामी सबैले एकचोटि मम भनेर छातीमा हात राखेर सोच्यौँ भने थाहा हुन्छ के कारणले त्यस्तो भयो। पछि आफ्नो नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमत, चारैतिर सरकारै सरकार, जतासुकै नियुक्ति नै नियुक्ति भएको चिजलाई गुमाएर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न किन पर्यो, किन त्यसो गरियो, त्यसो गर्नुको औचित्य इतिहासमा के गरी पुष्टि गरिन्छ? मैले सरल भाषामा बुझेको कुरा के हो भने संविधानको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति, समावेशिताको निम्ति, समानुपातिकताको निम्ति र शान्ति प्रक्रियाको निम्ति त्यसो गर्नुपर्ने बाध्यता आइलाग्यो। इतिहासप्रति हामी कसैले पनि छेडखानी नगरौँ, बाध्यता आइलाग्यो। धेरै ठुलो छलफल गरियो, संविधानको रक्षा गर्ने शक्ति को हुन सक्छ, गणतन्त्रको र यो सबै परिवर्तनको भनेर हेर्दै जाँदा जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू, मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र, यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको हो। त्यसमा हामीलाई पश्चाताप छैन। मलाई लाग्छ साथीहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। यहाँ मञ्चमा आएर तर्क गरेर तर्कद्वारा चाहिँ कालोलाई सेतो, सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन। हेर्नु आफैतिर पर्छ। मान्य विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ, आफैलाई सोध्नुहोस्। म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ, तपाईँ आफैभित्र हेर्नुहोस् किन यस्तो भयो भन्ने कुराको तपाईँलाई पनि थाहा छ, के कारणले भयो यस्तो भन्ने कुरा। त्यसकारण तपाईँले मलाई भन्नुभयो, म तपाईँलाई भन्छु, तपाईँलाई पनि थाहा छ, तपाईँले नै आफ्नै आत्मासँग सोध्नुहोस्। हामीले एउटा परिस्थितिमा पक्कै पनि म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन। म एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु, म खोज्दै गएको चाहिँ होइन। तपाईँहरूले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर, म चाहिँ यतै बल गर्दै थिएँ। म यही गठबन्धन बढी नेचुरल छ, यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि। त्यसकारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन। बोलाउँदै आउनुभयो, तपाईँहरूले अनेक गरेर बोलाउनु भयो, के के गर्नुभयो अहिले म भन्दिनँ। तपाईँहरूले काङ्ग्रेसलाई के भन्नुभयो, कसलाई के भन्नुभयो, मलाई के भन्नुभयो, अर्को मेरा साथीहरूलाई के भन्नुभयो, बोलाउनु तपाईँहरूले भयो। बाई the way म जान पर्ने परिस्थिति बन्यो, गएँ। र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु, तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ, तपाईँले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईँले तिर्नुभयो। अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला। तर 2 महिनामै यस्तो किन भयो भन्ने कुराको नि मेरो सोझो उत्तर छ, त्यहाँ कुनै घुमाउ छैन। मेरो लागि शान्ति, संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो, प्रधानमन्त्री होइन। नेकपा एमालेका नेताहरू यहीँ हुनुहुन्छ, मलाई उस्तै परे 3, 4, 5 पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ। तर मलाई प्रधानमन्त्री भन्दा शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो। नेपाली कङ्ग्रेसका नेताहरू शेरबहादुरजी यहीँ हुनुहुन्छ, अरू नेताहरू पनि पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझेदारी गरेर चुनाव लड्दा परिणाम त एक ढङ्गको आयो, राम्रो आयो, एमालेको लागि पनि राम्रो, माओवादी केन्द्रको लागि पनि राम्रो परिणाम आयो। तर एउटै पार्टीको बहुमत त्यति बेला पनि भएन।
त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको पनि त्यता पुगेको छैन, एमालेको नि बहुमत छैन, तपाईँ हामी मिल्ने हो भने यता बहुमत हुन्छ, आउनुहोस् बरु 5 वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो, अहिले यहीँ हुनुहुन्छ। मैले यसो गर्नु उचित हुँदैन, प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले रिजेक्ट गरेँ हो। अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा ल के चाहियो त तपाईँ भन्नुहोस् भन्नुहोस् भन्दै हुनुहुन्थ्यो। मलाई चाहिएको संविधान हो, शान्ति हो, लोकतन्त्र हो, गणतन्त्र हो। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ, हामी ठिकै छौँ, होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको मैले प्रधानमन्त्रीको लागि होइन। यतापट्टि पनि प्रधानमन्त्री मैले अहिले त भन्न त विभिन्न तर्क भनिएको छ, त्यो कुरा अहिले खोल्न आवश्यक पनि छैन। प्रधानमन्त्री होइन, संविधान, लोकतन्त्र, गणतन्त्र, शान्तिलाई टुङ्गोमा पुर्याउने र जनभावना अनुसार राम्रो काम गरेर जाने अवसरको खोजी गर्दा हामी त्यहाँ सम्भव भएन, नमिलेको एजेन्डै हो। त्यहाँदेखि यहाँ कोही कन्फ्युजनमा पर्न जरुरी छैन। अहिले सीके राउतजीले ठिक भन्नुभयो, नमिलेको विचार नै हो, नमिलेको राजनीतिक मुद्दै हो। जहाँ त्यो तुलनात्मक रूपले मिल्यो त्यहाँ मिलेर जाँदो रहेछ, जहाँ मुद्दा मिल्दैन मिल्न खोज्दा पनि सकिँदो रहेनछ। यही मञ्चबाट मैले विश्वासको मत लिँदै गर्दा हाम्रो बिचमा एउटा समझदारी त थियो। विगतमा त हामी निकै ठुलो झगडा गरेका दुईटा पार्टी छौँ, अझ नेताको हिसाबले केपीजी र म नै आम्ने सामने भएर सडकमा नि लडियो, सदनमा नि लडियो, जतासुकै लडियो, सरकारमा पनि पार्टीमा पनि। अब फेरि एक ठाउँमा जम्मा हुँदा त तिनै कुरा उठ्यो भने त हामी त फेरि जान सक्दैनौँ, यो कुरा भएकै हो। त्यसो भएपछि हिजो भएका वाद विवाद र घटनाक्रम, चाहे त्यो संसद विघटनको कुरा होस्, चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस्, चाहे केपीजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस्, त्यसलाई चाहिँ 2-3 वर्ष थाती राख्ने र त्यो कुरातिर जाँदै नजाने, अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो। र म त्यही विश्वासमा थिएँ। म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो, हुँदो खाँदाको 2/3 गुम्यो, सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै, हुँदा खाँदाको सरकार सबै गुम्यो। त्यो सबै भएपछि त एमाले पार्टीलाई र मुख्य नेतृत्वलाई पनि रियलाइज भयो होला भन्ने थियो मलाई। बालकोट जाँदै गर्दा मलाई बालकोट बोलाइया छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छु क्या मान्छे, तपाईँहरूले गहिरो गरी हेर्नुभयो प्रचण्डलाई भने होला त नि भनेर गएको म त। तर विश्वासको मत दिन जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो, क्यानाडामा, इङ्ल्यान्डमा, कहाँ कहाँ, यहाँ पनि शेरबहादुरले नै विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म भित्र पुगिसकेको थिएँ। अब यो अगाडि जाँदैन, किनभने त्यही लडाइँ त हिजो लडिया थियो, हामीले सडकमा लडिएका थियो, अदालतभित्र लडिएको थियो, सदनमा लडिएको थियो, त्यही लडाइँ यहीँ आइहालेपछि त म कसरी सक्छु त्यहाँ बस्न। मैले अनि एकातिर त्यो, अर्कोतिर नेपाली कङ्ग्रेस फेरि तेरि त्रुटि गरिएछ प्रचण्डलाई छोडेर भनेर पश्चाताप गरेको देखेपछि मेरो लभ यता परिहाल्यो। त्यो लभ परेको चाहिँ प्रधानमन्त्रीको लागि परेको होइन है, नेपाली कङ्ग्रेसको साथीहरू र अरू साथीहरू पनि क्लियर हुनुहोला, एजेन्डाकै लागि हो, शान्तिको लागि, संविधानको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जसमा हामी हिजो संसद विघटन हुँदा लडेका थियौँ त्यही एजेन्डामा फर्केको मात्रै हो। त्यसकारण अहिले यहाँ माधवजीले एउटा कुरा राख्नुभयो, मलाई लाग्छ ठिकै राख्नुभयो। अस्तिको त टिक्दैन भन्ने देखिन्थ्यो एजेन्डाकै कारणले, यो चाहिँ टिक्ने प्रचुर सम्भावना छ, किनकि एजेन्डामा समानता छ, त्यसकारण यो चाहिँ टिक्छ भन्ने विश्वास गर्न सकिन्छ। तर पनि फेरि मलाई केपीजीले बडो चाहिँ यो छुट्ने बेलामा धेरै नै ठुल्ठुला शिक्षा दिएर पठाउनु भएको छ। म यो कुरा पनि यसको लागि पनि केपीजीलाई धन्यवादै भन्न चाहन्छु। तपाईँ त जाँदै त हुनुहुन्छ, अब जाने भयो, मैले त भने चाहिँ नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ, तपाईँ र म नै गएर भनौँ त भनेकै थिएँ लास्ट दिनमा, त्यो सम्भव छैन भन्नुभयो उहाँले, इमान्दारीका साथ भन्नुभयो, म त्यसो गर्न सक्दिनँ। त्यसो भनेपछि त हामी एकै ठाउँमा हुने भइएन त्यति बेला। र पटक पटक उहाँले तपाईँ वैशाखभन्दा उता जानुहुन्न, वैशाखमा उहाँले भनेको राष्ट्रपतिको बायाँपट्टिको लबीमा तपाईँ र म एकै ठाउँ हुन्छौँ भन्नुभएको छ। अब उहाँको भनाइलाई पुष्टि गर्ने कि फेल गर्ने हामीहरू सबैको हातमा छ। यहाँ अघि बिहान पनि कुरा त उठ्यो, 2 महिनापछि फेरि विश्वासको मत लिने पर्ने अवस्था आउने त होइन। मलाई लाग्छ त्यो आउँदैन र आउन दिन पनि हुँदैन। लोकतन्त्रको लागि, गणतन्त्रको लागि, संविधानको लागि, शान्तिको लागि। मैले यो कुरा पनि धेरै छलफल गरेको छु कानुनविदहरूसँग पनि अरूसँग पनि। हाम्रो संविधानको व्यवस्था र कानुनी व्यवस्था अनुसार त फेरि सहभागी दलमध्ये एउटाले फिर्ता भन्यो भने त अहिले त 10-11वटा भइयो। अब 11वटा मध्ये एउटाले फिर्ता लिने बित्तिकै विश्वासको मत लिन पर्ने हो भने त 2-2 महिनामै लिनुपर्ने अवस्था आउने भयो। तर मैले बुझ्दा चाहिँ त्यस्तो हुँदैन। अहिले कम्तीमा पनि आज हामीले जसरी विश्वासको मत लिएका छौँ, अस्ति हामीले बालकोटबाट हस्ताक्षर गरेर राष्ट्रपति कहाँ बुझाए जस्तो गरी गरेका छैनौँ। सिधै हामी यहाँ विश्वासको मतमा छलफल गरेका छौँ र निर्णय गर्दैछौँ। नम्बर 1। नम्बर 2, त्यहाँ बहुमत छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सदन केपीजी नै प्रधानमन्त्री हुँदा पनि जति बेलासम्म सदनमा बहुमत छ भन्ने लाग्दासम्म विश्वासको मततिर जाने कुरा आएन पनि। तर सदनमा बहुमत छैन भनेपछि त विश्वासको मतमा जानुपर्ने बाध्यता आउँछ, संवैधानिक बाध्यता। सायद त्यो स्थिति हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मान्य सदस्यहरू, तपाईहरूले सुशासनको बारेमा, विकासको बारेमा, भ्रष्टाचार नियन्त्रण गर्ने बारेमा र देशलाई अहिलेको आर्थिक सङ्कटको स्थितिबाट मुक्त गर्ने कुरामा अनि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता जस्ता विषयहरूमा हामीले नयाँ सिराबाट अगाडि बढाउने सन्दर्भमा पहिले विश्वासको मत लिँदा मैले यो सम्मानित सदनमा जे विषय राखेको थिएँ ती विषयप्रति मेरो कमिटमेन्ट अहिले पनि त्यही उत्साहको साथ, त्यही गम्भीरताको साथ कायम रहेको छ। र मैले यो बीचमा जे प्रयास सुरु गरेको थिएँ त्यसले केही सकारात्मक सङ्केतहरू पनि छन्। अब सरकारले पूर्णता पाउने बित्तिकै फेरि हामी एउटा नयाँ गतिको साथ जानेछौँ। आज तपाईहरूले यहाँ प्रस्तुत गर्नुभएका विषयहरू, आलोचनाहरू, टिप्पणीहरू सबैलाई मैले गम्भीरतापूर्वक सुनेको छु र गम्भीरतापूर्वक लिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि सहभागी सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधान जारी भएपछि दोस्रो प्रतिनिधि सभाको पहिलो बैठक आज प्रारम्भ हुँदैछ। म सबभन्दा पहिले देशमा लोकतान्त्रिक व्यवस्थाको स्थापना, पुनर्स्थापना र संरक्षणका लागि जीवन आहुति गर्ने सम्पूर्ण प्रातस्मरणीय अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न, वर्तमान संविधान निर्माण गर्न योगदान गर्नुहुने सबैका प्रति उच्च सम्मान गर्दै उच्च प्रशंसा पनि गर्न चाहन्छु। प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्य साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू 5 वर्षको आफ्नो कार्यकालमा देश र जनताको हितमा काम गर्न सफल हुनुहुनेछ भन्ने विश्वास गर्दै कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। तपाईँहरूलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। मन्त्री परिषदमा नवनियुक्त माननीय सदस्यहरूलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु। आजभन्दा 18 महिना पहिले अप्रत्याशित तौरले विकसित राजनीतिक घटनाक्रमको बीचमा नेपाली काङ्ग्रेस सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चाको सहयोग र समर्थनमा प्रधानमन्त्री भएको थिए। तत्कालीन अवस्थामा संविधानको भावना अनुरूप प्रतिनिधि सभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चितता गर्नु, स्थानीय तह प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन समय सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेदारी थियो।
यस कार्यमा तमाम चुनौती र कठिनाइहरू थिए, तापनि प्रदेशसभाको पूर्ण कार्यकाल कायम रह्यो। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो। पहिलो पटक प्रदेशसभा र प्रदेशसभाको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा पनि भयो र तत्कालको समयमा विश्वव्यापी कोभिड-19 को प्रकोपले देश आक्रान्त थियो, त्यसबाट जनतालाई बचाउने काम पनि भयो। अहिले जो भयरहित वातावरणमा जो सफलतापूर्वक सम्पन्न भएर आज हामी प्रदेशसभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रदेशसभा र प्रदेशसभाको निर्वाचनहरू समयमा सफलतापूर्ण सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी समेत नागरिक समाज, बुद्धिजीवी समाचार जगत निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जगतद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म मान्य सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रदेशसभा नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनु पर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारवाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, प्रदेशसभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ। सभामुख महोदय, मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपाली काङ्ग्रेस प्रदेशसभा र प्रदेशसभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। नेपाली काङ्ग्रेसप्रति ठुलो विश्वास र भरोसा गरेर जनताले जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनतको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक समाज, बुद्धिजीवी लगायत सबै शुभेच्छुकप्रति आभारी छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले दिनुभएको विश्वासमा ठेस लाग्न दिने छैनौँ। नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीहरूको भावना अनुरूप काम गर्नेछ। हाम्रो असङ्ख्य शहीदहरू त्याग, तपस्या र बलिदानबाट हामीले प्रेरणा ल्याएका छौँ। संस्थापक नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको इतिहासलाई पनि स्मरण गरिरहेको छु। देशमा जुनसुकै बेला जसुकै समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुनौलो इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान, नेताहरूको प्रेरणा र मार्ग निर्देशन, साथीहरूको परिश्रम खेर जान दिने छैन। हामी नेपालको संविधान रक्षा कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ। यो प्रतिनिधि सभामा नेपाली सभामा नेपाली काङ्ग्रेस एकताबद्ध, जिम्मेदार र रचनात्मक प्रस्तुति हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ। सभामुख महोदय, अन्तमा एकपल्ट पुनः नवनियुक्त प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल र सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
एउटा कुरा, हाम्रो जुन निर्वाचन प्रणाली छ, बहुमत कुनै पार्टीको पनि आउन नसक्ने, जहिले पनि तपाईँ चाहिँ नि अब चाहिँ जो जो छन्, जस्ता नीति, जस्ता कार्यक्रम, जस्ता विचार भए पनि सरकार बनाउनको लागि, सरकार अडाउनको लागि मिसाउनु पर्ने भयो। त्यस कारणले हामीले आफैले बनाएको निर्वाचन प्रणालीले हामीलाई यो ठाउँमा पुरा विचार गरौँ त। यस्तो निर्वाचन प्रणालीले मुलुकमा चाहिँ दुई महिना चाहिँ सरकार बदल्ने र त्यति काम मात्रै गर्दाखेरि हामीले यो लोकतन्त्रलाई बचाउन सक्छौँ? मैले त के देखिरहेको छु भने वास्तवमा यो लोकतन्त्र चाहिँ धेरै चाहिँ गणतन्त्र धरापमा परेको मैले देखिरहेको छु। हाम्रो धन्दा यही भइहाल्यो र चाहिँ सरकार बनाउने, सरकार भत्काउने। जुन बेला हाम्रो पाँच दलीय गठबन्धन थियो, हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट गएको बेलामा मैले उहाँलाई समर्थन गर्न सकिनँ। अब त्यो बालकोटका साथीहरूलाई पनि मैले अन्यथा ठानेको होइन। 74मा त हामीले चाहिँ बालकोटले पार लाउँछ, साथीहरूले पार लाउनुहुन्छ भनेर भर विश्वास गरे हो नि। अहिले यो कुरा गर्दाखेरि नराम्रो लाग्ला साथीहरूलाई। त्यस कारणले हामीले यो तपाईँ चाहिँ सामान्य यो संसदीय प्रणालीलाई हामीले बोकेका छौँ, स्वीकार गरेका छौँ। यसलाई त हामीले चलाउनै नसक्ने भयो। हेर्दा हेर्दै समस्या भन्नु न। अब सामान्य, अब कोही नरिसाउनुहोस्, संसदभित्र भएको सबभन्दा ठुलो पार्टीले सरकार बनाउनु पर्ने हो कि होइन? त्यसले नसकेपछि दोस्रो ठुलो पार्टीले गराउनु पर्ने हो कि होइन? त्यतातिर नलाएर त म चाहिँ तेस्रो पार्टीलाई चाहिँ समात्न हिँड्ने, पहिलो पार्टी पनि दोस्रो पार्टी पनि ल भन्नु, यो के भन्नुहुन्छ जनतालाई, मतदातालाई? मैले यो कसैलाई खसाल्न होच्याउन भने यस्तै हुन्छ संसदीय प्रणाली अरू अरू मुलुकमा? छातीमा हात राखेर विचार गरौँ त। त्यस कारणले हामीले यो बेला त मुलुकको चाहिँ अर्थतन्त्र कस्तो छ, नेपाली जनताको हालत के छ अहिले, यहाँ हामीले उद्योग धन्दा कल कारखाना खोल्न नसकेर दिनको 400-500 मान्छे चाहिँ विदेश गएका गई भनेर हामी सबै स्वीकार गर्छौँ। हाम्रो लडाइँ के छ भने यसपछि यो, यसपछि यो सरकार बन्ने, हाम्रो त्यति मात्रै सरकार बन्ने र कसरी गिराउने भन्ने यही खेती गरेपछि हामीबाट यो लोकतन्त्र, यो गणतन्त्र जोगिन्छ? तपाईँले चाहिँ जनतालाई आश्वासन गर्न सक्नुहुन्छ? आज महँगीले तपाईँ चाहिँ जनताको के हालत छ, हामी जस्ता मान्छेले नि के भावमा किन्छ अगाडि उभिएको ग्राहकले भनेर सोध्नुपर्ने हुन्छ सांसदले समेत। भनेपछि सर्वसाधारणको अवस्था के छ त्यतातिर चाहिँ नि हामीले चाहिँ छलफल गर्नुपर्ने हो नि। लोकतन्त्र गणतन्त्र यस्तो धरापमा परिरहेको बेलामा हामीले जसरी यसरी चाहिँ यसलाई विशुद्ध सत्ता र शक्तिको लागि एकले अर्कालाई खसाल्ने, उडाउने, बदनाम गर्ने र आफू सधैँ हुने हामीले जो प्रयत्न गरिरहेका छौँ, यसले वास्तवमा हामीले राम्रो सन्देश चाहिँ नेपाली जनतालाई दिएकै छैनौँ र लोकतन्त्र गणतन्त्र तपाईँ चाहिँ सङ्कटमा छ भनेर त मैले पहिले पनि भनिरहेको छु। र यसपालि जे भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति बेला बालकोट गएपछि पनि फेरि फर्केर पुरानै गठबन्धनमा सामेल हुनुभयो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यसपालि अरू सबैले दिए भनेर होइन, यसपालि राष्ट्रिय जनमोर्चाले पनि उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने ठेगान गरेको छ। हामीले कुनै कुनै सबैले समर्थन गरे बेला त हामीले गरेनौँ नि, एक्लै पनि हामीले चाहिँ अडान लियौँ नि। त्यस कारणले
मान्यज्यू, समय सकिसक्यो।
हामीले खालि सत्ता र शक्तिको लागि मात्रै हामी नलडौँ, राष्ट्र र जनताका चाहिँ जुन अवस्था छ, समस्या छ, यसलाई पनि विचार गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाईहरूले उताको बाउलाई गाली गर्ने, बाबा पक्षीहरूले दाईलाई गाली गर्ने। यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि पनि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकेको ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न, सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई, प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म, किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनी नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने, यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै, अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छु, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस चिफलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने हो भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा भगा आइराखेको छ, हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ। अनि तीन दल बसेर खुसु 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 गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी लुकी, अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु अघि नै भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन, किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछेरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश, आज संसारको उत्कृष्ट देश। रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो, यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिनिन बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने क्याम्पसको विद्यार्थी हान्छ, को कति पढेको दुईटा विषयमा डिग्री गरेको, त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि बन्नु भएको छ, रेलिङ तोड्दै पनि बन्नु भएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1 खर्ब 93 अर्ब 79 करोड रुपियाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो। रट्यो रट्यो रट्यो, तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रह्यो सम्माननीय सभामुख महोदय, 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्, जस्तै रुख दुईटा एउटा काट्यो भने दुईटा लगाउने नियम गर्नुहोस्, मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्, तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ, एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो।
किन भन्दाखेरि योभन्दा पहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री भएको अवस्थामा रहेको गठबन्धन, त्यो गठबन्धनको प्रमुख घटकलाई घोक्र्याएर निकालियो भन्ने अभिव्यक्ति पनि सुनियो। यो घोक्र्याएरै निकाल्ने काम किन गरियो त्यसको पनि जवाब हामी पक्कै पनि थाहा पाउनेछौँ। अब घोक्र्याएर पनि निकालियो भन्ने पनि मैले सुने, अर्कोतर्फ हामी आफै निस्किनुपर्ने अवस्था बन्यो भन्ने पनि सुने। म आफै अलमलमा परेँ। त्यसपछि मैले सोचेँ, हाम्रो देशको कुनै विश्वविद्यालयलाई विद्या वारिधि गर्ने विद्यार्थीलाई यो विषयको बारेमा खोज र अनुसन्धान गर्ने जिम्मा दिनुपर्छ कि के कति कारणले गर्दाखेरि त्यतिखेर कायम भएको गठबन्धन टुट्यो, के कारणले गर्दाखेरि नयाँ गठबन्धन निर्माणको अवस्थामा पुग्यो, यसका पछाडि के के कारणले काम गरेको छ, यो खोज र अनुसन्धानको विषय त पनि बन्छ, तर आत्मसमीक्षाको विषय विशेष गरिकन बन्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। हाम्रो नेपाली मानसिकता अरूलाई दोषारोपण गर्ने कुरामा ज्यादा छ। आफूबाट के कमी कमजोरी भयो भन्ने कुराको खोजी गर्ने होइन, त्यसलाई स्वीकार गर्ने होइन, सुधार्ने होइन, अरूलाई दोषारोपण गर्ने कुरामा केन्द्रित रहने गरेको छ। यो तरिकालाई यो प्रवृत्तिलाई हामीले कायम राख्ने हो भने कहिले पनि राजनीति सही दिशामा जान सक्दैन। राजनीतिलाई सही दिशामा लाने हो भने प्रत्येक समूहहरूले, प्रत्येक नेताहरूले आफ्ना काम, आफ्ना अभिव्यक्ति, आफ्ना व्यवहारको बारेमा आत्मसमीक्षा गर्नुपर्छ। किन अरूसँग सहकार्य हुन सकिरहेको छैन? किन कसैसँगको सहकार्य पनि टिकाउ हुन सकिरहेको छैन? यो टिकाउ हुन नसक्ने कुराको निम्ति अरू दोषी हुन् या हामी आफै दोषी हौँ? म विनम्रताका साथ यस सन्दर्भमा सम्बन्धित सबैको, सबै दलको, सबै नेताहरूको, सबै माननीयज्यूहरूको ध्यान आकर्षित गर्न चाहन्छु। योभन्दा बढी मैले यस विषयमा बोल्नु आवश्यक ठानेको छैन। जहाँसम्म अहिलेको परिवेश जुन उत्पन्न भयो 2.5 महिनाभित्र नै, यो परिवेश उत्पन्न हुने कुराको सम्भवतः पहिलो दोस्रो दिनमा नै मैले आकलन गरिसकेका थिएँ। यो अवस्था आउँछ भन्ने कुराको आकलन गरिएको थियो। किन राजनीतिको नाडी हामी पनि छाम्दै हिँडेका छौँ, छामेर नै यहाँसम्म आइपुगेका छौँ। त्यसो हुनाले जुन जुन कारणले गर्दाखेरि समीकरणहरू भत्किने गरेको छ, त्यो त्यो कारणहरूलाई हामीले नजिकबाट निहालेका छौँ। त्यसो हुनाले यो अवस्था आउने निश्चित भन्ने कुरा लगभग मलाई लागिसकेको थियो। अब यसको सम्पूर्ण कारण त स्वयं सम्माननीय प्रधानमन्त्रीजीले बताउनु होला, त्यसको प्रमुख पात्र भएको नाताले हामी त नजिकबाट यसो चियाउने त हो नि, अलिअलि नाडी छाम्ने हो, घटनाक्रमलाई यसो हेर्ने हो, के न यस्तो भएको छ भन्ने कुराको अध्ययन गर्ने हो, अलिअलि मनोविज्ञानले काम गरिरहेको छ भने अनुहार हेरेर मनोविज्ञानको अध्ययन पनि गर्ने हो, व्यवहारको आधारमा पनि बुझ्ने पनि हो। त्यसो हुनाले यी सबै कुराको सन्दर्भमा यो अवस्था आउनु अवश्यम्भावी थियो, आयो। त्यसो हुनाले अब यसबारेमा फेरि अर्को कुरा के उठेको छ भने फेरि वैशाखको अर्को हप्तामा अर्को फेरि विश्वासको मत लिने अवस्था त आउँदैन, यो आशंका गर्नु अस्वाभाविक ठान्दिनँ म। तर त्यो अवस्था आउँदैन भन्ने कुराको मलाई विश्वास छ। अब यो गठबन्धन आउने 5 वर्षसम्म टिक्छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। यस कुरामा म विश्वस्त हुनका लागि सबैलाई, माननीय सदस्यज्यूहरूलाई, सबै राजनीतिक दलहरूलाई, आम नेपाली जनतालाई पनि म आह्वान गर्न चाहन्छु। यस अर्थमा सङ्ख्याले मात्रै हुँदैन, म आफै पनि त्यस्तो व्यक्ति हुँ जसले 21 महिनासम्म 22वटा पार्टीलाई साथमा लिएर कुनै किसिमको फेरि समस्या बिना समस्या त्यसलाई अन्तिम बिन्दुसम्म पुर्याउने काम गर्न सकिएको थियो। नेपालको राजनीतिको यात्रा कस्तो हुन्छ भन्ने कुराको मलाई पनि हेक्का छ। यस अर्थमा अहिले पनि जुन जुन घटकहरूसँग हामीले सहकार्य गर्दै अगाडि बढ्ने कुरा गरेका छौँ, त्यो सहकार्यको गर्ने घटकहरूको सोच दृष्टिकोणहरूलाई सबै हेर्दाखेरि यो टिकाउ हुन्छ भन्ने कुराको विश्वास हो। अवश्य राजनीतिको यात्रा जता पनि हुन सक्दथ्यो, राजनीतिक शक्ति सन्तुलनले जता पनि मोड लिन सक्ने अवस्था थियो, तर त्यो हुन सकेन। 2074 सालमा जनताले मत दिएका थिए नेकपा एमालेलाई, अत्यधिक ठुलो मत दिएका थिए, सङ्ख्या प्रदान गरेका थिए, झन्डै बहुमत दिएका थिए। पछिल्लो अवधिमा त झन् 2/3 बहुमत प्राप्त भएको थियो। त्यो अवस्था टिक्न सकेन। त्यो किन टिक्न सकेन भन्ने कुराको अहिले पनि सही विश्लेषण गर्न सकिएको छैन।
त्यसको सही विश्लेषण गर्न सक्ने हो भने, आफूमा भएका कमी कमजोरीलाई स्वीकार गर्ने हो भने बल्ल आगामी दिनहरूमा सही कदम चाल्न सकिने अवस्था बन्थ्यो, सही सोचहरू लिएर अगाडि बढ्न सकिन्थ्यो। त्यस हुनाले समस्याको कारण त्यहाँ छ भन्ने कुरालाई खोज्नु जरुरी छ। आज हामी प्रधानमन्त्रीज्यूले नेपालको संविधानको धारा 100 त्यसको उपधारा 2 अन्तर्गत विश्वासको मत माग्नु भएको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ र यो उपस्थित हुने सन्दर्भमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना केही प्रतिबद्धताहरू अगाडि सार्नु भएको छ। म सम्झिरहेको छु कि प्रधानमन्त्रीज्यूलाई विश्वासको मत 26 पौषमा दिइरहँदाखेरि मैले यही रोस्टममा उभिएर केही प्रतिबद्धताहरू, मेरा केही धारणाहरू, केही मैले भन्न सकिन्छ विश्वासको मत दिनका लागि केही शर्त जस्ता कुराहरू मैले अगाडि सारेको थिएँ। त्यो कन्डिसनल सपोर्टको रूपमा भनिएको थियो र त्यसलाई 15वटा बुँदाको रूपमा मैले यहाँ उल्लेख पनि गरेको थिएँ। नेपालको राजनीतिका समस्याको बारेमा पनि मैले चर्चा गरेको थिएँ। हाम्रा दृष्टिकोणमा रहेका कमी कमजोरीको बारेमा पनि मैले चर्चा गरेका थिएँ। हामीसँग देश निर्माणको निम्ति जुन किसिमको हुटहुटी हुनुपर्ने हो, जुन किसिमको सङ्कल्प हुनुपर्ने हो, जुन किसिमको आत्मविश्वास हुनुपर्ने हो, जुन किसिमले सबैलाई समेटेर एकताबद्ध बनाएर लिएर जाने अग्रसरता लिनुपर्ने हो, पहल गर्नुपर्ने हो, त्यस्ता कुराको अभावको चर्चा पनि मैले गरेका थिएँ। यस सन्दर्भमा, यस बीचको घटनाक्रमको सन्दर्भमा मैले प्रधानमन्त्रीज्यूलाई विशेष भन्नुपर्ने केही पनि छैन, किनभने राष्ट्रपतिको निर्वाचन गर्दै समय बितेको छ, उपराष्ट्रपतिको निर्वाचन गर्दै समय बितेको छ र अहिले विश्वासको मत लिने स्थिति बनेको हुनाले पनि विकास निर्माणको काम कति गतिका साथ अगाडि बढ्यो भनेर अहिले प्रश्न गर्ने बेला भइसकेको छैन। तर प्रधानमन्त्री जहिले पनि जनताको नजरमा हुनुहुन्छ, संसदको नजरमा हुनुहुन्छ। त्यस हुनाले आफ्ना प्रत्येक अभिव्यक्तिहरू, आफ्ना प्रत्येक सोच चिन्तनहरू, आफूले अँगालेका नीतिहरू, आफूले अगाडि सारेका योजना परियोजनाहरू, यी सबैको सन्दर्भमा त्यो ठिक छ कि छैन त्यसको बारेमा बृहत छलफल गरेर बल्ल एउटा निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव राख्न चाहन्छु। म फेरि पनि जोड के दिन चाहन्छु भन्दाखेरि अहिले नेपालको राजनीतिमा क्रियाशील भएका, संसदमा रहेका दलहरूसँग नेपालको अर्थतन्त्रलाई कसरी उँभो लगाउने हो, यो आर्थिक मन्दीबाट यो देशलाई कसरी मुक्त गर्ने हो, जनताले भोगिरहेका पीडा र वेदनाबाट जनतालाई मुक्त कसरी गर्ने हो, विकास निर्माणका समस्याहरू के छन्, त्यसको कारण के हुन्, त्यो कसरी पत्ता लगाउने हो, यी सबै कुराहरूको सन्दर्भमा बृहत छलफलको आयोजना गर्नुहोस्। राजनीतिक दलहरूलाई, विज्ञहरूलाई, अनुभवी व्यक्तिहरूलाई समेत बोलाएर अनि सबैको राय सल्लाहहरू लिएर अनि त्यसपछि एउटा साझा निष्कर्षमा पुग्न सक्दाखेरि बल्ल देशलाई सही बाटोमा, सही दिशामा अघि बढाएर लान सकिन्छ। अहिले सरकारी आँकडाहरू एक किसिमको रहेको सुनिन्छ, सरकारी विश्लेषण एक किसिमको रहेको सुनिन्छ, तर बाहिरका धारणाहरू फरक छन्। बाहिर विज्ञहरूले देशको अर्थतन्त्र कहाली लाग्दो छ, कहाली लाग्दो अवस्थामा छ र आउने दिनमा पनि त्यसमा सुधार होला कि नहोला आशंका गर्ने अवस्था छ भनेर भनिरहेका छन्। त्यसो हुनाले यो समग्र पक्षको बारेमा नेपालको जुन अहिले आयात र निर्यात सम्बन्धी हाम्रा नीतिहरू छन्, यो नीतिमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। अहिलेको विडम्बना के छ भन्दाखेरि हाम्रो निर्यात 9% छ, हाम्रो आयात 91% छ। आयात रोकेर मात्र पनि पुग्दैन, यहाँ कुरा आयो, आयात रोकेर अनि घाटा कम गर्न खोजिएको छ र विकास निर्माणलाई नोक्सान पुर्याएर अनि त्यसपछि त्यहाँ विदेशी मुद्राको सञ्चितलाई बढाउन खोजिएको छ। अब यस्तो त हुनु हुँदैन। विकास निर्माणको मूल्यमा अरू कुराहरू गर्ने होइन। विकास निर्माणले गति लिनै पर्छ र यो गति लिन सक्यो भने मात्रै हाम्रो आम्दानी बढ्न सक्दछ, हाम्रो देशको अर्थतन्त्रमा सुधार हुन सक्दछ। जति धेरै विकास निर्माणको काम भयो मान्छेले त्यति रोजगारी पाउन सक्दछन्। जति धेरै विकास निर्माणको काम भयो त्यसले धेरै वस्तुहरूको खपत गर्न सक्दछ। स्वाभाविक रूपमा खर्च पनि हुन्छ, तर त्यसले अरू थप चिजहरू पनि दिने गर्दछ। यस सन्दर्भमा कस्तो किसिमको वस्तुको नेपालमा उत्पादनमा जोड दिने हो, आत्मनिर्भर अर्थतन्त्रको निम्ति के के कदम चाल्नु पर्ने हो, यसमा सबभन्दा गम्भीरताका साथ सरकारले सोचोस्। जबसम्म कृषिलाई उच्चतम प्राथमिकता दिइँदैन, नेपालको कृषि नेपालको अर्थतन्त्रको आधारशिला हो, नेपालको अर्थतन्त्रको एउटा फाउन्डेसन हो। त्यसैको जगमा नै हामीले अर्थतन्त्रका अरू सबै क्षेत्रलाई अगाडि बढाएर लान सक्दछौँ। म फेरि पनि सम्झना गराउन चाहन्छु, चिनिया अर्थतन्त्र अत्यन्तै तल खसेको अवस्थामा चिनिया अर्थतन्त्र उभो लगाउनका लागि तङ सियापिङले चीनमा कस्तो नीति अवलम्बन गरेका थिए। उनले सम्पूर्ण देशको ध्यान, जनताको ध्यान कृषि क्षेत्रको विकासमा केन्द्रित गरेका थिए। बको ध्यानम, बकुलाको ध्यान जस्तै हामी किन गर्न सकिरहेका छौँ? कृषिसँग जोडिएका यावत वस्तुहरू छन्, 60वटा त्यस्ता वस्तुहरू छन् या 80वटा त्यस्ता वस्तुहरू छन् या 120वटा त्यस्ता वस्तुहरू छन्। फलफुलहरू छ, तरकारी छ, अन्न उत्पादन छ, माछा छ, मांस छ, मासु छ आदि इत्यादिदेखि लिएर अरू के के वस्तुहरू छन्। वनसँग जोडिएका वस्तुहरू, जडीबुटीसँग जोडिएका वस्तुहरू, त्यति मात्रै होइन, कृषिसँग मात्रै होइन, उद्योगसँग जोडिएको हामीले कुन कुन क्षेत्रको उद्योगलाई प्रोत्साहन दिनुपर्ने हो। म सुनिरहेको छु कि सिमेन्ट उद्योग, नयाँ नयाँ खोलिएका सिमेन्ट उद्योग बन्द हुने अवस्थामा पुगिरहेका छन्। ती सिमेन्ट उद्योगबाट सिमेन्टको उत्पादन गरेर देशभित्र खपत गर्ने मात्रै होइन कि हामी निर्यात गर्न सक्दैनौँ। यसै गरी यस्ता के के वस्तुहरू छन् जसलाई देशभित्र पनि खपत गर्न सकियोस्, बाहिरबाट आयात रोक्न सकियोस्, बरु त्यस्ता वस्तुहरूलाई विदेशमा निर्यात गर्न सकियोस्। यी सबै चिजको बारेमा गहिरो चिन्तन मनन, छलफल, खोज र अनुसन्धानको आवश्यकता छ। कृषिको क्षेत्रमा अहिले हामीले छलफल चलायौँ मल खादको बारेमा। खादको अभाव छ र खादको मलको अभावले गर्दाखेरि किसानहरू पीडित छन्। अनि पीडित भएका किसानहरूले अलिकता सस्तोमा नजिकबाट मल ल्याउन खोज्दाखेरि, भारतको बजारबाट ल्याउन खोज्दाखेरि सीमामा उनीहरूलाई अत्यन्तै शास्ति दिने गरिएको छ। यस्ता कुरामा सरकारले कहाँ रिल्याक्स गर्नुपर्छ, कतिसम्म त्यसबारेमा कडा गर्नुपर्छ भन्ने कुरामा विचार पुर्याउनुपर्छ। जनतालाई परेको पिरमारका सम्बोधन पनि नगर्ने अनि जनताले आफै सम्बोधन गर्न खोज्दाखेरि अनि उनीहरूलाई सताउन खोज्ने, यस्तो तरिकाले कहिले पनि जनताको कल्याण गर्न सकिँदैन। यस कुरामा सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु। त्यसै गरी यहाँ ब्याङ्क, लघु वित्त र सहकारी क्षेत्रको सम्बन्धमा पनि यहाँ त्यो विकराल समस्याको पक्षहरू पनि आएको छ। उनीहरूले निकै ठुलो समस्याको सामना गरिरहेका छन्। त्यसलाई कसरी सम्बोधन गर्ने हो, यस सन्दर्भमा पनि सरकारको ध्यान जानुपर्छ। वैदेशिक सहायताको अवस्था पनि अत्यन्तै दयनीय छ। किन वास्तवमा विदेशी राष्ट्रहरूले हामीले सुन्यौँ कि दुईटा चाहिँ आर्थिक सहयोगको प्रतिबद्धताका कुराहरू सुन्यौँ, के त्यति मात्रै हो? त्यति मात्रै नेपालले प्राप्त गर्न सक्ने अवस्था हो? किन हामी पाउन सकिरहेका छैनौँ? कतै हामीले त्यो सहायताको समयमा प्रयोग गर्न नसक्ने या उचित प्रयोग गर्न नसक्ने आदि इत्यादि कारणले गर्दाखेरि विदेशी राष्ट्रहरू नेपाललाई जति सहयोग गर्नका लागि गर्न चाहन्थे, गर्न चाहन्छन्, त्यो गर्न नसकेका त होइनन्। यसबारेमा पनि गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। अहिले एकातर्फ हामी देखिरहेका छौँ कि हाम्रो देशमा विप्रेषणबाट, रेमिट्यान्सबाट आएको रकमले हामी धानिरहेका छौँ। एकातर्फ त्यो धानिरहेका छौँ, अर्कोतर्फ विदेशमा जाने नेपालीहरूको अर्को बिजोगको अवस्था छ।
त्यसका बारेमा सरकारले गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा हामी सुनिरहेका छौँ नेपाली कामदारहरू त्यस ठाउँका जेलमा थुनिएका छन्, मुद्दा खेपिरहेका छन्, उनीहरू त्यत्तिकै बाटोमा अलपत्र परेका छन्। एउटा प्रतिबद्धता व्यक्त गरेर उनीहरूलाई विदेशमा पठाइन्छ, त्यहाँ उनीहरूलाई हरिबिजोगको अवस्था रहेको पाइन्छ। अनि त्यस्तो गर्ने व्यक्तिहरू गराउने म्यान पावर होस् या त्यस्ता व्यक्तिहरू होस्, तिनीहरू किन कारबाही, तिनीहरूमाथि कारबाही किन हुँदैन, उनीहरूलाई दण्डित किन गरिँदैन, किन यस्तो प्रवृत्तिलाई हामी नियन्त्रण गर्नका लागि अग्रसर हुँदैनौँ? त्यस हुनाले सरकारको यस क्षेत्रमा पनि म ध्यान आकर्षित गर्न चाहन्छु भने नेपालभित्रै रोजगारी प्रवर्धन गर्ने बृहत योजना अगाडि सार्ने कामहरू गरौँ। हाम्रा सम्पूर्ण नेपाली युवाहरूलाई प्रत्येक पालिकाहरूमा हामी टेक्निकल र भोकेसनल ट्रेनिङको स्पेसल योजना बनाऊँ, जसले गर्दाखेरि प्रत्येक व्यक्तिहरू उनीहरू सिपयुक्त बन्न सकुन्, स्किल्ड म्यान पावर हामी तयार गर्न सकौँ। अनि ती स्किल भएका व्यक्तिहरूलाई देशभित्रकै धेरै निर्माणको काममा, उत्पादनको काममा जुटाउन सकौँ। त्यसको निम्ति आवश्यक पर्ने ब्याङ्कको ऋण दिनुपर्ने हो, कृषि क्षेत्रमा आवश्यक पर्ने बीज बिजनको व्यवस्था गर्नुपर्ने हो, आवश्यक पर्ने सिँचाइको प्रबन्ध गर्नुपर्ने हो, कृषिको उत्पादनलाई बजारसँग जोड्नका लागि विशेष नीति अवलम्बन गर्नुपर्ने हो, कृषकहरूलाई प्रोत्साहन दिनका लागि उनीहरूको बजारलाई सुनिश्चित गर्नका लागि राज्यले त्यहाँ अझ केही विशेष अनुदान थप्नुपर्ने हो। यी सबै कुराहरूको बारेमा विशेष ढङ्गले सोच्न सकियो भने विदेश जाने युवाहरू बरु देशभित्रै रोजगारी प्राप्त गर्न सक्नेछन्, यहाँ उत्पादनमा जोडिन सक्नेछन्। यस सन्दर्भमा पनि सरकारले विशेष रूपमा सोच्नुपर्ने आवश्यकता छ। अहिले यहाँ मल कारखानाका कुराहरू पनि सुनिए। मल कारखानाका निम्ति लगानी गर्न मान्छेहरू इच्छुक भएका पनि सुनिन्छ, तर सँगसँगै अर्को कुरा पनि मैले सुनिरहेको छु कि नेपालमा मल कारखाना चल्न सक्दैन। यो सबै कुरालाई सोचेर मात्रै गरौँ। हामी कहाँ सोच्ने कामहरू, विचार गर्ने कुराहरू कम हुने गर्दछ। म उदाहरणको निम्ति भन्न चाहन्छु, नेपालमा सबभन्दा पहिलो इन्टरनेसनल एयरपोर्ट कहाँ बनाउनु पर्थ्यो? हामी नै जिम्मेवार छौँ यहाँ। अहिले हामी देखिरहेका छौँ लुम्बिनी इन्टरनेसनल एयरपोर्ट हामीले बनाएका छौँ, त्यसको प्रत्येक महिनाको घाटा हेरौँ त त्यो लगानी गरेको त्यो पैसा अर्को ठाउँमा लगानी गरेको भए प्रतिफल प्राप्त हुने थियो। पोखरा इन्टरनेसनल एयरपोर्ट आज बनाउने कि 5 वर्षपछि बनाउने कि 10 वर्षपछि बनाउने, लुम्बिनीमा आज बनाउने कि 5 वर्षपछि बनाउने कि 10 वर्षपछि बनाउने, यसको सम्पूर्ण हिसाब किताब गर्नु पर्दैन। बाटो बनाउँदाखेरि, रेलवे बनाउँदाखेरि, कारखाना खोल्दाखेरि, पुल बनाउँदाखेरि यी जम्मै कुराहरूको निम्ति एउटा योजना हुनुपर्छ। कुन ठाउँमा कुन काम गर्ने हो, कहिले गर्ने हो, आज गर्ने कि पछि गर्ने हो। मैले म्यानमारमा गएर देखेको थिएँ, मैले 10 लेनको बाटो खोलेको छ, स्पेस मात्रै खोलेको छ, बाटो खोलेको छैन। अनि त्यो स्पेसभित्रबाट 2 लेन मात्रै बाटो निकालेको छ। मैले फिलिपिन्समा पनि त्यही देखेँ, 2 लेन मात्रै पिच गरेको छ। अनि किनभने अहिले मोटरको सङ्ख्या जम्मा जम्मी त्यहाँ गुड्नका लागि पर्याप्त हुने भएको हुनाले 2 लेन मात्रै। अनि 2 वर्षपछि त्यो मोटरको सङ्ख्या झन्डै 5 गुणा हुने भएको हुनाले अर्को 2 लेनको निर्माणको काम अनि बढाउँदैछ। अनि त्यो बढाइसकेपछि अझ मोटरको सङ्ख्या बढेपछि अनि 6 लेनमा जान्छ, अनि अझै मोटरको सङ्ख्या बढेपछि अनि 8 लेनमा जान्छ। हामी कहाँ आवश्यक छ कि छैन कि, कत्रो बाटो आवश्यक छ, कत्रो पुलको आवश्यकता छ, आउने कति दिनको निम्ति त्यो चल्न सक्दछ, यी जम्मै कुनै पनि कुराको बारेमा गम्भीर चिन्तन मनन हुँदै हुँदै हचुवाको पाराले योजनाहरू बन्छन्, हचुवाको पाराले सबैतिर बजेटहरू वितरण गर्ने काम गरिन्छ। त्यस हुनाले अहिले जुन किसिमले सैकडौँ पुलहरू, सैकडौँ बाटाहरू र त्यसै राष्ट्रिय गौरवका आयोजना भनेर जसरी निकै ठुलो फेरिस्त अगाडि सारिएको छ, त्यसको प्राथमिकीकरण गर्ने काम सरकारले गरोस्। कुन कुन परियोजनालाई उच्चतम प्राथमिकता दिनुपर्ने हो, जुनमा हात हाल्ने हो त्यसलाई कम्प्लिट गर्ने काम गरौँ।
बजेट छरेर त्यसपछि पैसा सबैतिर हामीले छरेर अनि प्रतिफल प्राप्त नहुने ढङ्गले बजेटको हामी रकम वितरण गर्ने काम नगरौँ। त्यसो हुनाले मैले फेरि पनि जोड दिन चाहन्छु कि जतिसुकै लुम्बिनी बनाए पनि, जतिसुकै पोखराको इन्टरनेसनल एयरपोर्ट बनाए पनि निजगढको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो निजगढले नै काठमाडौँको जुन समस्या छ यो समस्यालाई त्यसले सम्बोधन गर्न सक्छ। लुम्बिनीले सक्दैन, पोखराले सक्दैन। के कारणले गर्दा त्यहाँ ढिलाइ भइरहेको छ? ढिलाइ गर्ने कारण के हो? किन त्यहाँ कुनै पनि प्रधानमन्त्रीले अगाडि सरेर त्यो काम छिटो छिटो गर्न सक्दैनन्? किन शिलान्यास गर्दैनन्? किन निर्माणको काम गर्दैनन्? किन एक टु लेन त्यहाँको रनवे, दुईटा रनवे पनि बनाउन सक्दैनन्? के कारणले हो? मैले बुझ्न सकिरहेको छैन। त्यस हुनाले मैले निजगढको बारेमा किन चर्चा गरेँ भने यो नेपालको पर्यटनसँग जोडिएको विषय पनि हो र नेपालको अर्थतन्त्रलाई अघि बढाउनका लागि पर्यटन क्षेत्रलाई अर्को उच्चतम प्राथमिकता दिनुपर्छ। हिजो कोभिडको कारणले गर्दाखेरि पर्यटन क्षेत्रले निकै ठुलो क्षति बेहोर्नु पर्यो, तर अब फेरि त्यसले पिकअप गर्दै जानेछ। यस अर्थमा चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट निर्माण गर्ने कुरालाई महत्त्व दिउँ। अहिले पनि हामी सुन्ने गर्दछौँ कि विमानहरू काठमाडौँको आकाशमा आउँछन्, यहाँ त्यसपछि ल्यान्ड गर्न नसकेर त्यसपछि भारतको विभिन्न दिल्लीदेखि लिएर लखनऊसम्म गएर उनीहरू त्यहाँ ल्यान्ड गर्ने गरेको पाइन्छ। यो सबै चिजले गर्दाखेरि नेपालप्रति विदेशीहरूको विश्वास बढ्छ कि घट्छ, नेपालप्रति आकर्षण बढ्छ कि घट्छ, यी सबै कुराहरूमा गम्भीरताका साथ ध्यान दिने काम गरौँ। पर्यटन सन्दर्भमा, पर्यटनको प्रवर्धन गर्ने सन्दर्भमा पनि त्यही हिसाबको एउटा सामग्रिक योजना निर्माण गरौँ। कस्ता कस्ता पर्यटकले नेपालमा भित्र्याउनु पर्ने हो, के के कारणले नेपाल आकर्षणको केन्द्र बन्न सक्ने हो, यी सबै कुराहरूको सन्दर्भमा मैले पटक पटक यो रेस्टुरेन्टमा पनि बाहिर पनि भन्ने गरेको छु कि पर्यटक भित्र्याउनका लागि रिलिजियस टुरिज्मलाई प्रमोट गर्नका लागि पनि चाल्नुपर्ने कदमहरू, त्यसै गरी हाम्रो ऐतिहासिक धरोहरलाई वास्तवमा आकर्षणको विषय बनाउनका लागि चाल्नुपर्ने त्यस्ता कदमहरू, निर्माण गर्नुपर्ने त्यस्ता कामहरूको बारेमा पनि मैले समय समयमा चर्चा गरेको छु। अहिले नै म त्यसमा प्रवेश गर्न चाहन्न, किनभने नयाँ नीति र कार्यक्रम आउने सिलसिलामा सन्दर्भमा म फेरि त्यसको चर्चा पनि गर्नेछु। यस अर्थमा पनि मैले भन्न खोजेको कुरा के हो भने पर्यटन प्रवर्धन गर्ने ठोस योजना अगाडि आओस्। जलविद्युतको क्षेत्रमा पनि त्यस्तै समस्या छ। समस्याको बारेमा हामी कति जानकार छौँ। जुन ठाउँमा निर्माण गर्नुपर्छ, कुनै कारखाना खोल्नु पर्यो, हाइड्रो पावर प्रोजेक्ट सुरु गर्नु पर्यो, त्यहाँ गाउँपालिकाले समस्या खडा गर्छ, त्यहाँका बस्तीका मान्छेले समस्या खडा गर्छ, त्यहाँका डनहरूले समस्या खडा गर्छ, अनि त्यसपछि लगानी गर्ने मान्छेहरू निरुत्साहित हुन्छ। त्यस हुनाले यस्ता सबै कुरामा सरकारले चासो राख्नु पर्यो, ध्यान दिनु पर्यो र त्यसलाई समयमै सम्बोधन पनि गर्नु पर्यो। यस अर्थमा जलविद्युत विकासको निम्ति महत्त्वपूर्ण हामीले लगानी गर्नुपर्ने आवश्यकता छ र त्यो जलविद्युतलाई हामीलाई छिमेकी देशहरूमा बेच्ने, नेपालमा पहिले खपत गर्ने, खपत हुन सकेका बिजुली हामी छिमेकी देशमा बिक्री गर्ने, बिक्री गर्नका लागि भारत एउटा बजार हुनसक्छ भने बङ्गलादेश अर्को बजार हुन सक्दछ। हामी भारत सरकारसँग कुराकानी गरेर बङ्गलादेशको रुटलाई ल्यान्ड रुटको सन्दर्भमा होस् या ट्रान्समिसन रुटको सन्दर्भमा होस्, हामीले भारत सरकारसँग कुरा गर्नुपर्छ, बङ्गलादेश सरकारसँग कुरा गर्नुपर्छ र हामीले यो हाम्रो देशमा पेट्रो डलरको रूपमा रहेको यो जुन पानी हो, यो पानीलाई चाहिँ जलविद्युतको विकासको निम्ति राम्ररी प्रयोग गर्ने र त्यसपछि देशलाई समृद्ध बनाउनको लागि त्यसलाई उपयोग गर्ने कुरामा पनि त्यतिकै ध्यान दिनुपर्ने आवश्यकता छ। यी सबै कुराहरूको सन्दर्भमा सरकारले जुन ढङ्गले नयाँ ढङ्गले जान खोजेको छ र हाम्रो प्रधानमन्त्रीज्यूले जुन जुन कुराहरू अगाडि सार्नु भएको छ त्यसलाई त्यो सुनेर मलाई खुसी पनि लागेको छ। तर अझै पनि उहाँलाई म भन्न चाहन्छु कि विज्ञहरूको सल्लाह लिउँ, अनुभवीहरूको सल्लाह लिउँ, विभिन्न खालका विचारहरू सङ्कलन गरौँ र सङ्कलन गरेर यी सबै समस्याहरूको बारेमा गम्भीरताका साथ ध्यान दिउँ। यी समस्याहरूको बारेमा ध्यान दिने सन्दर्भमा मैले सुने कि कि डोटी अछाम जस्ता सुदूरपश्चिमका क्षेत्रमा बाढी पहिरोको। अस्ति म जाँदा सिन्धुपाल्चोकमा पनि त्यस्तै त्यहाँ भनिरहेका थिए कि सरकारले त्यत्रो हामी बाढीले सताइएकाहरूलाई राज्यले सहयोग गर्छु भनेको कुनै पनि प्रतिबद्धता पुरा गरेको छैन। ती जनताका कुराहरूलाई सुन्ने र वास्तवमा गरिएका प्रतिबद्धताहरू पुरा गर्ने कुरामा सरकारको ध्यान जानुपर्छ। सुक्खा खडेरीका कुराहरू पनि आइरहेका छन्, ठाउँ ठाउँमा असिनाले ठुलो क्षति भएको कुरा पनि सुन्नमा आइरहेका छन्। यी सबै कुराको सन्दर्भमा पनि सरकारले गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। यो शिक्षा क्षेत्रको बारेमा त्यस्तै छ। नेपाली विद्यार्थीहरू विदेशमा पढ्न गइरहेका छन्, कि नेपालमा त्यस्तो स्तरीय कलेजहरू छैनन् र? यदि छैनन् भने पनि त्यस्ता क्वालिटीका कलेजहरूलाई, युनिभर्सिटीहरूलाई नेपालमै आएर उनीहरूले यहाँ आफ्नो कलेज खोल्नका लागि आग्रह गर्न सकिन्छ। नेपाली विद्यार्थी नेपालमै, नेपाली रकम यहीँ, विदेशी मुद्रा बाहिर जाने छैन, यही ठाउँमा उनीहरू यहाँ बसिसकेपछि स्वाभाविक रूपमा देशको आम्दानी पनि बढ्नेछ, देशको विद्यार्थीहरू बाहिर जाने कुरा रोकिन सक्नेछ र हाम्रो वैदेशिक मुद्रामा पनि कमी कमजोरी कमी रहने छैन। यो सबै सन्दर्भमा पनि सरकारले ध्यान दियोस्। यी सबै कुराहरू राख्दै कसरी हाम्रो आर्थिक परिसूचकलाई सबै क्षेत्रमा सकारात्मक बनाउन सकिन्छ, सङ्कटग्रस्त अर्थतन्त्रलाई कसरी ठिक बाटोमा ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने कुरामा गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्रीज्यूले सेवा सुविधाको बारेमा, सेवा प्रवाहको बारेमा, सुशासनको बारेमा, निर्माणको अभियानको बारेमा, समृद्धिको दिशामा अघि बढ्ने बारेमा प्रतिबद्धता व्यक्त गर्नुभएको कुरा सुन्दा मलाई खुसी नै लागेको छ। र त्यसै गरी अहिले गर्नुपर्ने कामको सन्दर्भमा यो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने कुरा पनि छन् र अब सोह्रौँ आय योजनाको सन्दर्भमा प्रतिफल दिने किसिमको योजना निर्माण गर्ने कुरा पनि अगाडि सार्नु भएको छ। त्यो पनि खुसीको कुरा पनि हो। त्यसो हुनाले अहिले यो सरकारले यी जम्मै सुकुम्बासी समस्यादेखि लिएर यो विभिन्न समस्याहरूको बारेमा गम्भीरताका साथ सोचोस् र त्यस हिसाबले जसरी मैले पहिले पनि 15वटा बुँदाहरू अगाडि सारेको थिएँ, अहिले पनि म भन्न चाहन्छु कि सरकारले नेपाल राष्ट्रको समस्यालाई सम्बोधन गर्ने कुराको सन्दर्भमा राष्ट्रियताको रक्षा कसरी गर्न सकिन्छ, राष्ट्रिय गौरवको अभिवृद्धि कसरी गर्न सकिन्छ, विदेशीका सामु शिर निहुराउने होइन, शिर ठाडो पार्ने अवस्था कसरी बनाउन सकिन्छ, त्यसबारेमा अत्यन्तै सजग भएर, सतर्क भएर अरूसँगको सम्बन्धलाई कायम राख्ने काम गरोस्। हामी कुनै पनि किसिमको जटिलतामा विदेशीहरूसँगको सम्बन्धमा अनुचित सम्बन्धलाई अघि बढाउने कुरामा अघि बढ्न सक्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको मान्यताबाट विचलित हुन सक्दैनौँ। हामी सबैसँग मित्रता चाहन्छौँ, कसैसँग शत्रुता चाहँदैनौँ। यो मान्यताको आधारमा सरकार अगाडि बढ्नेछ भन्ने मैले ठानेको छु। त्यसै नेपाली समाजका विविध समस्याहरूको पहिचान र समाधान गर्ने सन्दर्भमा पनि त्यतिकै सरकार अगाडि बढ्नेछ। म फेरि पनि जोड दिन चाहन्छु, नेपालको गभर्नेन्सको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई जबसम्म निमिट्यान गरिँदैन, यसका कारण के हुन्, त्यसलाई निवारण गर्नका लागि चाल्नुपर्ने कदम के के हो, यी सबै कुराहरूको बारेमा जबसम्म यसका नीतिगत, प्रणालीगत र संरचनागत कारणहरूको पहिचान गरिँदैन, तबसम्म वास्तवमा सबै यो भ्रष्टाचारका प्रवृत्तिहरूलाई नियन्त्रण गर्न सकिँदैन। हामी प्रतिबद्धता धेरै गर्छौँ तर त्यसलाई कार्यान्वयन गर्दैनौँ। हाम्रो सबभन्दा ठुलो अर्को समस्या प्रतिबद्धता धेरै। हाम्रो बोली र व्यवहारमा यही ठुलो अन्तर छ। हाम्रो प्रतिबद्धता र कार्यान्वयनमा ठुलो अन्तर छ। हाम्रो योजना परियोजना चयन गर्ने र कार्यान्वयन गर्ने, निर्माण गर्ने कुरामा ठुलो अन्तर छ। यो अन्तरलाई हामीले पूर्ण सक्नुपर्छ। त्यसो हुनाले पनि यी सबै कुरामा सरकारको ध्यान जानेछ र सरकारले यही मान्यताका आधारमा नै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर इमान्दारिताका साथ देश निर्माणको अभियानलाई नेतृत्व गर्ने हिसाबले अगाडि बढ्न सकोस् र त्यही मान्यताका साथमा नै यो गठबन्धन पनि अगाडि बढोस्। यति कुराहरू राख्दै यो सरकारले अवश्य पनि यी प्रतिबद्धताहरू पुरा गर्ने मैले पनि आशा गरेको छु, अपेक्षा गरेको छु। त्यही आशा र अपेक्षा भोलि गएर विश्वासमा परिणत हुन सकोस्।
भन्ने कुरा राख्दै प्रधानमन्त्रीज्यूले माग्नुभएको विश्वासको जुन मत छ त्यसमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्ण समर्थन रहनेछ। विश्वासको मत हामीले प्रदान गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै यो सरकारको दिगोपना, राजनीतिक स्थायित्वको समेत कामना गर्दै र स्थायित्व दिन सकिन्छ भन्ने विश्वास फेरि पनि जाहेर गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।